विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत शिक्षकहरूलाई क्षमता विकास, विशेष गरेर आइसिटीमा, कम्प्युटरमा, सूचना प्रविधिमा दक्षता हासिल गराउने उद्देश्यले सामाजिक विकास मन्त्रालयले प्रदेश नम्बर 1 भरिका विद्यालयहरूलाई डिजिटलाइजेसन गर्ने प्रक्रिया अनुरूप इटहरी उपमहानगरपालिकासँग समन्वय गरी सञ्चालित 60 दिने अनलाइन आइसिटी तालिममा उपस्थित हुनुहुने सम्पूर्ण सर म्यामहरूमा प्रातःकालीन अभिवादन, नमस्कार।
भाइ भन त।
अब म आजको कक्षा सञ्चालन गर्ने अनुमति चाहन्छु। म स्क्रिन सेयर गरेँ। म पहिले आजको स्लाइड प्रस्तुत गर्छु अनि त्यस पछाडि अनि हिजोका बाँकी रहेका हिजोका कन्फ्युजका कुरा हेर्छौँ अनि मात्रै हामी आजको प्र्याक्टिस सेसनमा हामी प्रवेश गर्नेछौँ। हुन्छ। ल हस्, मैले आजको कक्षा सञ्चालन गर्ने अनुमति चाहेँ। नमस्कार, गुड मर्निङ इटहरी। प्रदेश समृद्धिका आधार शिक्षामा डिजिटल पूर्वाधारको नारालाई सफलीभूत बनाउनका लागि हामी आज 25औं दिनको कार्यशालामा उपस्थित छौँ। आज 2077 कार्तिक 25 गते हामी 25औं दिनमा छौँ। यो हाम्रो इन्टायर टिम हुन्छ। आज हामी के के गर्छौँ भन्ने कुरा यहाँ हेर्नेछौँ। Inserting data in Nepali format, English फर्मेटमा त हामीले जानिहाल्छौँ, नेपाली फर्मेटमा हामीले डाटा कसरी मेनिपुलेट गर्ने, म्याथ अपरेसन कसरी गर्ने, अङ्ग्रेजी र नेपाली दुवैमा हेर्नेछौँ। म्याथ अपरेसन भनेको सर्ट, एडिसन, subtraction, multiplication र डिभिजन।
Nepali font DTS Nepal
हामी जोड घटाउ गुणा भागा गर्नेछौँ। नेपाली फन्ट र
Preeti
अङ्ग्रेजी फन्ट दुइटैमा हामी यो हेर्नेछौँ। त्यस पछाडि एडिट कस्टम लिस्ट भन्छ। यो कस्टम लिस्ट तयार गर्नुपर्ने हुन्छ। यो कस्टम लिस्ट तयार गर्ने क्रियाकलाप हामी हेर्नेछौँ। यो कस्टम लिस्ट तयार गर्नुपर्ने हुन्छ। जस्तै नेपाली, अङ्ग्रेजी का डे मन्थहरू डिफल्टमा दिएको हुँदैन। त्यो डिफल्टमा दिएको कुराहरू चाहिँ हामीले यसमा हेर्नुपर्ने हुन्छ। डिफल्टमा राख्ने कुरा चाहिँ हामीले यहाँबाट हेर्छौँ। अनि फर्मुला एड गर्न सिक्छौँ आज विशेष गरेर। Insert formula, cell, select cell, go to formula, enter the formula based on requirement, होइन। अनि इक्जाम्पलहरू हामी हेर्छौँ, काउन्टको इक्जाम्पल हेर्छौँ, समको इक्जाम्पल हेर्छौँ, इफ कन्डिसनको इक्जाम्पल हेर्छौँ, एभरेजको इक्जाम्पल हेर्छौँ, मिनिमम र म्याक्सिममको इक्जाम्पल हेर्छौँ र यो क्रियाकलापहरू हामी गर्न सिक्छौँ आज विशेष रूपमा। हुन्छ, यति कुराहरू मैले यो निवेदन गरेँ यो स्लाइडमा। यो स्लाइड र हाम्रो वर्किङ चाहिँ सेयरलाई म च्याट बक्समा हाल्दैछु, डाउनलोड गर्नुहोला। डे 3।
यतै।
ल, डे 3 को फाइल आएको छ, हेर्नुहोस् त च्याट बक्समा। एक्सल, एउटा एक्सल सिट छ, अर्को चाहिँ पावर पोइन्ट स्लाइड छ। यो दुइटै डाउनलोड गर्नुहोला। हुन्छ, अब म सर म्यामहरूलाई के अनुरोध गरेँ भने हिजो के क्रियाकलापहरू गरियो, यो हिजो गरिएका क्रियाकलापहरू एकचोटि देखाइदिनु हुन मैले अनुरोध गरेँ। सर म्यामहरू स्वेच्छाले म देखाउँछु भनेर अगाडि बढ्नु होला। यो हामी पार्टिसिपेन्ट्स नै एक्टिभ भयौँ भने सजिलो हुनेछ। मैले स्टोप सेयर गरेँ, म गर्छु भनेर देखाउनु होला है त हिजो गरिएका क्रियाकलापहरू। अनि तपाईँहरू कहाँ कन्फ्युजनमा हुनुहुन्छ म त्यसबाट हेर्नेछु।
ल स्क्रिन सेयर गरेर देखाउनु होला त।
सर म्यामहरू एक्सेल सम्बन्धी कुनै क्रियाकलापहरू हिजो गर्नुभयो भने।
हिजोको क्रियाकलापहरू गरिदिनु होला।
नारायण सर, नारायण सर, मै गरौँ त सर?
हजुर हजुर, गरौँ गरौँ सर, गरौँ।
देखियो नि सर, सेयर भयो नि।
भयो सर, भयो।
अब त्यो नम्बर वाइज सिरियल्ली चाहिँ नहुन सक्ला होइन सर?
हजुर हजुर
यो मैले एउटा एक्सेल सिट ल्याएँ, एक्सेल खोलेँ, यसमा अब म केही कुरा लेख्छु। जस्तै मैले नेपालीमा यसलाई लेख्छु, ठेगाना। अहिले मैले यति गरेँ। यसलाई हामीले यो एउटा कोठा र त्यो नाम एउटै कोठाभित्र ओभरल्याप भयो, यसले छोपेको छ। यसलाई हामीले यहाँ क्लिक गरेर यसलाई यसरी सार्दा पनि भयो। यसरी यो जुन रो छ यसलाई यसरी सारेर पनि हामीले यसलाई गर्न सक्छौँ। अर्को यसैलाई यहाँ नारायण सर,
हजुर हजुर सर,
यसको यो ह्यान्डल प्रयोग गरेर नि
हजुर।
यसलाई पनि यहाँ हटाउन सक्छौँ होइन?
त्यो सर माथि बी र सीको बिचमा जानु न सर।
हजुर, योबाट त लगिहालेँ,
हो त्यहाँ चाहिँ। हजुर हजुर।
योबाट यसरी लगिहालेँ। म प्राय यसै गरी अब चलाउने गरेको छु।
त्यसको लागि चाहिँ सरले अब यसमा चाहिँ के हुन्छ भने नि सर, यो धेरै छ तपाईँको, यसरी ओभरल्याप भएको थुप्रो छ भने चाहिँ तपाईँले सेलेक्ट अल गरेर कुनै एक ठाउँमा त्यहाँ डबल क्लिक गरिदिनु भयो भने अटोमेटिक बन्छ सर, सबैतिर एकैचोटि सचिन्छ।
हजुर, यसलाई अल्सर गर्न यहाँ जाउँ।
हजुर। अब त्यो बी र सीको बिचमा अथवा डी र ईको बिचमा जहीँ गर्न सक्नुहुन्छ।
यसरी बनाइहाल्यो सर,
पहिले ओभरल्याप गरिदिनु न सर, त्यसलाई सानो बनाउनु न दुइटैलाई। अर्कोलाई पनि बी र बीलाई पनि गर्नु त। ल यो दुइटै भयो, त्यसलाई अल सेलेक्ट गर्नुहोस्। अनि कहाँ जानुहोस्, बी र सीको बिचमा, डी र ईको बिचमा, ई र एफको बिचमा जहाँ गए पनि हुन्छ सर।
जहाँ गए पनि हुन्छ।
माथि माथि त्यहाँ जान मिल्दैन सर, माथि बारमै गर्नुपर्छ। हो त्यो बारमा, हो त्यहाँ डबल क्लिक। ल दुइटै एकैचोटि मिल्यो।
मैलो।
यो चाहिँ अटो फर्मेट हो सर यसको नाम।
हजुर, अब यसैलाई नि सर म चाहिँ यो स्टाइलमा लानुपर्दा यहाँ जान्छु, फर्मेट कलमा जान्छु,
हजुर, फर्मेट सेलमा जानुहुन्छ।
सेलमा यहाँबाट जान्छु र यसलाई यो ऱ्याप टेस्ट छ नि, यसलाई ओके गरेपछि जस्तो आँटेन भने पनि यसैमा आँट्छ।
हो तल्लोमा आउँछ।
जस्तो धेरै अब यसलाई यस्तो भएर धेरै अब परसम्म पुगेको छ भने यसलाई राइट क्लिक गर्ने, अटो सेलमा जाने, यो यसमा लागेकै छ। ऱ्याप टेस्ट गरेपछि यो यसरी आफ्नै एउटै कोठामा मात्रै रहन्छ।
कमल सर माथि नै छ त ऱ्याप टेक्स्ट भनेर बल।
होइन, त्यो पनि छ, यो यसरी पनि जान सकिन्छ। यो एउटा रह्यो।
यसपछि त्यो हाम्रो सिरियली क्रम अनुसार चाहिँ के हो सर अर्को? अब यसपछि मैले
बक्स बनाउनु न, बक्स बनाउनु, टेबल बनाउनु, हटाउनु, तल माथि बिचमा सार्ने अलाइनमेन्टको कुराहरू होला।
ल सरले गर्नुभएको टेक्स्ट ऱ्याप हो यो चाहिँ, एउटै रोमा दुईटा रो तिनवटा रोलाई एउटैमा राख्नको लागि त्यो काम गर्न सकिन्छ।
हजुर हजुर, र यसरी नै गर्छु सर, मैले हिजो पनि गरेँ होइन।
हजुर हजुर। अर्को श्रिङ्क भनेको चाहिँ यो धेरैलाई एउटै सेलभित्र जत्रो सेल छ त्यही भित्र उसले के गरिदिन्छ, कोचेर राख्छ।
हजुर,
यस्तोमा चाहिँ श्रिङ्कको प्रयोग गर्नुपर्ने हुन्छ भन्ने लागेको मलाई।
श्रिङ्कले चाहिँ हो, श्रिङ्कले चाहिँ के गर्छ, कोचेर राख्छ सर एउटैमा।
तर जम्मा पूर्णाङ्क यस्ताहरू चाहिँ आउँदाखेरि ऱ्याप टेक्स्ट गर्ने हो। त्यो के अरे
त्यसै गरी होइन सर।
रो र कोलमलाई विचार गर्नु पर्यो क्या, हामीलाई रो बढाउनु छ कि कोलम बढाउनु छ।
हो ल हुन्छ सरले, कमल सरले यो गर्नुभयो। अब हिजो हामीले गरेका क्रियाकलापहरूमध्ये यी पनि मुख्य क्रियाकलापहरू हुन्। काहीँ कन्फ्युज हिजोको काहीँ कन्फ्युज छ भने चाहिँ यो चाहिँ भएन, यो चाहिँ गराइदिनु न भन्नुहुन्छ भने त्यो चाहिँ क्रियाकलाप गर्न सकिन्थ्यो। सर म्यामहरू काहीँ जिज्ञासा केही छ?
सर फिल ह्यान्डलको हेरिदिनु सर अलिकति।
ल हवस् हवस्, हो त्यसरी कुरा आयो भने पक्कै पनि हामी गर्न सक्छौँ, सजिलो हुन्छ हामीलाई। ल मैले यो न्यू डाटा खोलेँ है त, न्यू गरेँ, ल सिट नयाँ खोलेँ। ल हेर्नुहोस् है त, फिल ह्यान्डल म यहाँ बिचमा छु, चारपट्टि देखाउँछु, यो जताबाट पनि गर्न सकिन्छ। फिल ह्यान्डलको प्रयोग किन गरिन्छ, कसरी गरिन्छ भन्दा फिल ह्यान्डल भनेको कपी हो है, यो कपी र अब सिरिजमा कपी गर्ने हो कि जस्ताको त्यस्तै कपी गर्ने हो कि भन्ने कुरा है यो। जस्तै म राम लेख्छु, यो नाम हो, यो यसको नामको सिरिज हुँदैन, सिरिज नभएपछि यो फिल ह्यान्डलले राम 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 नै तानिदिन्छ, टाइप गरिराख्नु परेन। तपाईँ यदि नम्बरमा हुनुहुन्छ, नम्बर त सिरिज आउँछ नि त, नम्बर तपाईँले नम्बर 1बाट तान्नु भने 1 1 आउँछ, तर तपाईँले उसलाई क्राइटेरिया दिनु पर्यो। अब उसलाई सिरिज दिनु पर्यो क्या, क्राइटेरिया दिनु पर्यो। 1 र 2 भन्यो भने 1 र 2 भनेपछि उसले 1 र 2 को ग्याप हेर्छ क्या, सिरियल हो नि त, सिरियल भयो भने उसले सिरियल्ली मेनिपुलेट गर्दै जान्छ यसरी। ए कतिसम्म चाहियो यसरी मेनिपुलेट गर्छ। तपाईँलाई ऋणात्मक चाहियो भने त उँभो लानुहोस्, यो ऋणात्मक हुँदै जान्छ। ए होइन, अब तपाईँलाई यता चाहियो, यता 2 लेखिदिनुहोस्। ल अब यसलाई यता लानुहोस्, यो फिल ह्यान्डलको चिन्ह चाहिँ यो है, यो हेर्नु होला है, यो सानो छ प्लस, यो फिल ह्यान्डलले यसरी लान्छ। यो नम्बरमा भयो। आज हामी के पनि सिक्छौँ भने यो फिल ह्यान्डल ल्याउने तरिकामा, जस्तै अहिले ए हेर्नुहोस् त, ए आयो, ए बी राखौँ त,
सबैलाई नमस्कार। जोडिएकी कहाँ
ल हेर्नु AB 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 मात्रै थियो है। यो हाम्रो लिस्टमा एबिसिडी जेडसम्म छैन, यसलाई हामी कसरी एड गर्न सक्छौँ त्यो पनि हेर्छौँ है। हामी क ख क राख्छौँ अनि क खलाई पनि नेपालीलाई पनि तपाईँ यो लिस्टमा यसरी तान्दाखेरि आउने बनाउन सक्छौँ, कस्टम लिस्ट बनाउन सक्छौँ, त्यो पनि हेर्नेछौँ त्यो। अब फर्मुला कपी गर्ने कुरा म थोरै बताउँछु। आज फर्मुला हेरिन्छ, त्यो कपी पनि गरिन्छ। म यहाँ के नम्बरहरू एड गर्छु, यतापट्टि अर्को नम्बर एड गर्छु। ल अब यो दुइटालाई जोड्छु, यहाँ यसरी सेलेक्सन गरेँ अनि यहाँ पर हेर्नुहोस् त अटोसम भन्ने छ, अटोसम गर्ने मैले यसलाई सिधै यो र दुइटा जोडियो। अब हेर्नुहोस् त यो फिल ह्यान्डललाई म तान्छु, यहाँ जोडिएको फर्मुला यसले यहाँ कपी गर्छ। ल हेर्नुहोस्, यो तल पनि जोडियो, यता पनि जोडियो, तलैसम्म यो जोडियो। यसरी यो फिल ह्यान्डलको प्रयोग गर्न सकिन्छ। अब त्यसमा चाहिँ यो कस्टम लिस्टमा जे जे आएको छ त्यो त्यो आउँछ, जस्तै सन्डे मन्डे आएको छ।
सन्डेलाई तान्नु त मन्डे ट्युसडे वेडनेसडे फेरि आफै आउँछ। यसरी चाहिँ अब जनवरी फेब्रुअरी आफै आउँछ। यो चाहिँ कस्टम लिस्टमा हालेको हुनाले आउँछ। तपाईँहरू कस्टम लिस्टमा जे हाल्नुहुन्छ त्यो यहाँनिर दिन्छ। कस्टम लिस्टमा हाल्ने तरिका म आज सिकाउँछु।
नारायण सर।
हजुर हजुर सर।
यो वैशाख जेठ यो 12 महिना चाहिँ कस्टम लिस्टमा नहालेको हुनाले आउँदो रहन्छ होइन?
हो, सही सही सही। अब कस्टम लिस्टमा आज हाल्छौँ सर हामी। यहाँ छ मेरो टपिक, आइतबार सोमबारलाई कस्टम लिस्टमा हाल्छौँ, क ख ग घलाई कस्टम लिस्टमा हाल्छौँ, अनि वैशाख जेठलाई पनि कस्टम लिस्टमा हाल्छौँ, अनि हामीले यसरी तान्दाखेरि आउने बनाउँछौँ सर।
ए
यो एडिटेबल हो सर, हामी आफै बनाउन सक्छौँ त त्यसलाई।
हजुर।
अ आ हाल्नुहुन्छ भने अ आ पनि हुन्छ, क का के के हाल्नुहुन्छ भने क का के के पनि हुन्छ, जे हाल्नुहुन्छ त्यो आउँछ सर कस्टम लिस्टमा। तपाईँलाई डोमेस्टिक एनिमलको लिस्ट चाहियो होइन सर, डोमेस्टिक एनिमलको लिस्ट लगेर हालिदिनुहोस्, आइहाल्छ। त्यसरी बनाउन सकिन्छ है त। ल मैले यो निवेदन गरेँ। अब मैले अलिकति तपाईँहरूलाई हिजो छुटेको पक्ष थोरै के थियो भने कपी पेस्ट है, कपी पेस्ट हेर्नुहोस् त, यो कट छ, कपी छ, पेस्ट छ। ल सर म्यामहरूले हिजो छुटेको पक्ष भनेको यो हो होइन। कट कपी पेस्टलाई चाहिँ थोरै हेरौँ अनि त्यहाँबाट आजको कक्षामा अगाडि बढ्छु। कट कपी पेस्ट के हो त? यो हामीले वर्डमा गरेकै कुराहरू हुन् होइन। जस्तै मैले यसलाई कट गरिदिएँ भने यो यहाँ घेरो लाग्छ है, यसमा चाहिँ घेरो लाग्छ, यो घेरो लाग्छ। अनि मैले यहाँ लगेर पेस्ट गरेँ भने यो पेस्ट यहाँ यो यतापट्टि कट भएर यहाँ आयो, अथवा हामी अरू सिटमा लगेर पनि राख्न सक्छौँ।
के भन्नु?
यो सर म्यामहरूले जान्नुभएकै कुरा हो। कपी के हो त? सिलेक्सन गर्नुहोस्। कपीले के गर्छ? यहाँ पनि बसेको छ, मैले यहाँ सेलेक्सन गरेँ, यसलाई पेस्ट गरिदिएँ, के भयो? यहाँको पनि फर्म यो यहाँ पनि छ, यहाँ पनि छ, कपी पनि भयो, कपी भयो, दुई ठाउँ आयो। अब पेस्ट स्पेसलको कुरा अलिकति म यहाँ गर्छु है त। यसलाई मैले कलर गरेको छु है त, ल रेड कलर गरेँ। पेस्ट स्पेसल के हो त भन्ने कुरा हामीले जान्नुपर्छ। मैले कपी गरेँ यहाँ र यहाँ गएर चाहिँ पेस्ट स्पेसल गर्छु। यो पेस्ट स्पेसल यहाँनिर हेर्नु त कन्ट्रोल भी छ पेस्ट, यहाँनिर सानो ड्रप डाउनहरू छ, यो चाहिँ पेस्ट स्पेसल हो। पेस्ट स्पेसल यो हो, पेस्ट स्पेसल हो। अब पेस्ट स्पेसलमा चाहिँ तपाईँले यहाँ तल पेस्ट स्पेसल जान सक्नुहुन्छ, यहाँ गएर। अब हेर्नुहोस् है, यहाँ तपाईँले के चाहिँ कपी गर्ने हो, अल कपी गर्ने, यो जस्ताको तस्तै पेस्ट गर्ने हो भने यहाँ छ। फर्मुला मात्रै पेस्ट गर्ने हो भने फर्मुला मात्रै पेस्ट गर्ने, भ्यालु मात्रै चाहिएको हो भने फर्मुलाहरू लागेको छ भने पनि फर्मुला गर्दैन, भ्यालु मात्रै पेस्ट गर्छ। फर्मेट मात्रै पेस्ट गर्ने हो भने फर्मेट मात्रै पेस्ट गर्छ। के पेस्ट गर्ने हो, भ्यालिडेसन पेस्ट गर्ने, यी सबै कुराहरू यहाँ दिएको छ। ल हेर्नुहोस् त, मैले फर्मुला गरेँ, ल हेर्नुहोस् यहाँ कलर लागेको थियो, यो फर्मेट पेस्ट भएन, यहाँनिर जस्ताको तस्तै अर्को जुन हामीले इन्ट्री गरेको थियौँ त्यसमा फर्मेट मिलाएका पक्षहरू केही पनि पेस्ट भएनन् है। यो कुन टपिकलाई पेस्ट गर्ने भन्ने कुरा मात्रै हो यो यसमा चाहिँ। जस्तै म यहाँ गएर यो keep source formatting गर्छु, अगाडि बनाएको फर्मेटिङ चाहिँ बसिरहोस् त्यसैमा भन्ने चाहना हुन्छ भने यो किप सोर्स गरिदिनुहोस्, यो कलरसँग आयो। यसरी फर्मेट अनफर्मेटका कुराहरू यहाँ आउँछन्। जस्तै अब म यसलाई बोर्डर लगाउँछु, ल बोर्डर लगाएँ, कपी गरेँ, पेस्ट स्पेसलमा गएर कहाँ राख्ने, यहाँ राखौँ। पेस्ट स्पेसलमा गएर हेर्नुहोस् त, नो बोर्डर भन्ने छ नि यहाँ, नो बोर्डरमा क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुहोस् त, यी बोर्डर अघि हालेको बोर्डर पनि हटेर आयो। ल अहिले बोर्डर सहित आयो, यो हट्यो। ए यहाँ हेर्नु त, फरक फरक ढङ्गले पेस्ट गर्न सकिन्छ। यो चाहिँ पेस्ट स्पेसल हो, यसले चाहिँ नम्बर मात्रै गर्छ। यो प्रतिशत हो, भ्यालु र नम्बर फर्मेटिङ भन्छ। ल यो चाहिँ हामी आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। यो पेस्ट स्पेसलको कुरा मैले यति नै गरेँ।
यो पेस्ट लिङ्क चाहिँ के हो सर?
र हजुर,
पेस्ट लिङ्क
यो पेस्ट लिङ्क भनेको चाहिँ लिङ्कमा पेस्ट गर्ने हो सर। यो सबै कुरा अहिले यहाँ प्रयोग गरिँदैन सर। पेस्ट लिङ्क भनेको चाहिँ लिङ्क पेस्ट गर्ने हो सर, यसको
नारायण सर,
यसको पनि लिङ्क आउँछ।
लिङ्क पेस्ट गर्ने हो। ए लिङ्क पेस्ट भनेको यही हुन्छ सर, सबैमा लिङ्क पेस्ट हुँदैन है सर।
नारायण सर, त्यो सिट वानमा
त्यो लिङ्क हुनेलाई मात्रै लिङ्क पेस्ट गर्ने हो। यसको चाहिँ लिङ्क पेस्ट भनेको यही मान्छ, यही पेस्ट गर्छ सर। हजुर सर भन्नु त।
ल त्यो थाहा भयो कि सर, यो सिट वानमा भएको मार्कलेजहरूलाई सिट टूमा लानुपर्छ नि सर हामीले कहिले क्लासहरू बनाउँदा।
हजुर
त्यतिखेर चाहिँ त्यो अलिक सानो ठुलो भएर जान्छ भने पेस्ट स्पेसलमा कुन चाहिँ प्रयोग गर्नु सर त्यसमा चाहिँ?
हो, यही फर्मेटिङमा प्रयोग गर्नु सर।
कुन अल,
फर्मेटिङ
त्यो अलमा जानु हो सर त्यसको?
यो जुन छ नि फर्मुला नम्बर किप सोर्स रिसोर्स फर्मेटिङमा जानु सर।
ए किप रिसोर्स फर्मेटिङबाट चाहिँ पेस्ट गरियो भने जस्ताको तस्तै
ल ल ल ल हेर्नुहोस् है, गरी हेरौँ न, यो प्र्याक्टिकल्ली गर्नुपर्छ सर यस्तो कुरालाई।
हो।
ल ल म यहाँ कपी गर्छु है सर, र म सिट वानमा यसमा गएँ ल, यसलाई म हटाउँछु।
यसलाई अब अर्को सिटमा लानु सर।
ल यहाँ क्लिक गरेर सरी यहाँ कपी गरेँ अनि सिट वानमा गएँ, पेस्ट स्पेसलमा जाउँ अनि किप सोर्स फर्मेटिङ गरौँ त। हेर्नु त सर कहीँ फरक तलमाथि पऱ्यो सर। यहाँ यो अलिकति यहाँ चाहिँ अलिकति खाँदिएछ, नभए गरेन।
छैन छैन।
यो माथि यो पनि आयो।
सर यो हामीलाई लेख्न लगाएर यो गर्न पाए हुन्थ्यो कि जस्तो लाग्छ।
के चाहिँ सर?
जस्तै यो वैशाख जेठ असार साउन यो गराएर यो हजुरले यो कहीँबाट अगाडिको उसबाट पेस्ट गरेर यहाँ गर्नुभएको होइन त, यसलाई यसो गर्नुहोस् भनेर चाहिँ नि।
ए होइन होइन सर, यो त म सिकाउँदै बाँकी नै छ नि सर, यो त क्लासै आइपुगेको छैन, यो क्लास आइपुगेको छैन है। म त हिजोको मात्रै गराउँदैछु नि सर, आजको म त प्रवेशै गरेको छैन।
यो फिल ह्यान्डलको गरेको सर यो।
हिजो लाइन गयो कि सर पछाडिपट्टि हिजो दुई तिनचोटि लाइन गएर डिस्टर्ब भयो।
हो हो, त्यही भएर म आजको हिजोको क्रियाकलाप गराउँदैछु सर।
सर यो पेस्ट को त सर स्पेसल पेस्ट मेरो त यहाँ त के अरे त्यो एकदम डिम भएर त्यति लाइट भएर खुलेन त सर।
जब तपाईँले कपी गर्नुहुन्छ अथवा कट गर्नुहुन्छ अनि मात्रै खुल्छ सर। यो हाइलाइट भएको मोडमा हुनु पर्यो। जस्तै मैले यसलाई कपी गरेँ नि सर, यसलाई कपी गरेँ नि, यो कपी भयो नि, अब मात्रै यो एक्टिभ हुन्छ सर।
हजुर हजुर हजुर।
जस्तै यहाँ छोडौँ त
सर मेरोमा त त्यो माथि क्यालिब्रे हुँदाखेरि वैशाख जेठ असार लेख्न खोजेको लेख्दै लेख्दैन सर,
अब आउँदैन सर। मैले युनिकोडमा लेखेको छु सर, युनिकोडमा लेख्नुपर्छ यो कुरा।
कृतिमा लेख्दैन।
कृतिमा लेख्छ सर लेख्न त, तर यो चाहिँ युनिकोडमा लेखेको सर। कस्टम लिस्टमा हाल्दा त युनिकोड चलाउनु पर्छ सर, कृतिमा चलाउन पाइँदैन।
त्यो कस्टम लिस्टको लागि बेग्लै ठाउँमा टाइप गर्नुपर्छ कि के?
हजुर हजुर, त्यहीँ भित्रै टाइप गरे पनि हुन्छ। म अहिले देखाउँछु नि सर, यो म पुगेकै छुइनँ, नपुगिकन त सरले अगाडि अलिकति नजानु न, अगाडि जानुभयो भने फेरि अरू सरहरूलाई अल्मलिनुहुन्छ।
ए
म हिजोको कुरा मात्रै गर्दैछु, कट कपी पेस्टको कुरा मात्रै गर्दैछु। ल हुन्छ, अब यो फर्मेट पेन्टरको पनि कुरा गरिहालौँ है, यो हामीले गरेकै कुराहरू हो। यो फर्मेट पेन्टर चाहिँ यहाँको फर्मेटिङ कपी गर्ने हो। फर्मेट पेन्टरमा मैले फर्मेट पेन्टरमा क्लिक गरेँ अनि यो यसलाई एप्लाई गरेँ। ल यहाँको कलर यहाँ लगेर पेस्ट गरिदियो। यो फर्मेटिङ उसले जति फर्मेटिङ छ, फर्मेटिङ भनेको के हो भन्दा font, font color, font size, underline, bold, italic, यो border, fill color, font color, font size, यी सबै एलाइनमेन्ट, यी सबै फर्मेटिङ अन्तर्गत पर्छ। यो फर्मेटिङलाई मिलाउने काम अथवा फर्मेटको कपी गर्ने काम यो फर्मेट पेन्टरले गर्छ। यो हामीले वर्डमा पनि गरेका हौँ र पछि पावर पोइन्टमा पनि गर्छौँ। यो दोहोरिएर आइरहन्छ है। यो फर्मेट पेन्टरको बारेमा तपाईँहरूले जान्न चाहनुहुन्छ भने यो पढ्नुहोस्। यहाँ माउस राख्नुहोस् त, अब यसले यहाँ बोल्छ, like a look of a particular selection you can apply that look to another content in the document. हेर्नु त, एउटा कन्टेन्टमा भएको पार्टिकुलर फर्मेटलाई अर्को कन्टेन्टमा एप्लाई गर्ने भन्ने कुरा यसले बोल्छ। टु गेट स्टार्ट के कसरी गर्ने? Select content with the formatting you like, click format painter, select something easily to automatically apply to formatting. पहिले सोर्समा गएर क्लिक गर्नुहोस्, अनि फर्मेट पेन्टरमा गर्नुहोस्, अनि डेस्टिनेसन प्लेस कहाँ छ त्यसलाई सेलेक्सन गरिदिनुहोस्।
त्यो सोर्सको फर्मेट डेस्टिनेसनमा एप्लाई हुन्छ भन्ने कुरा गर्यो। To apply the formatting in the multiple places, यदि मल्टिपल प्लेसेसमा गर्नुहुन्छ भने double click format painter, double format पेन्टरलाई double click गर्नुहोस् अनि मल्टिपल प्लेसेसमा एप्लाई गर्न जान सक्नुहुन्छ भनेर यसले इन्फर्मेसन दिएको छ। हामीलाई कम्प्युटरमा कतिपय कुराहरू कन्फ्युज भयो भने यहीँ बोलिदिन्छ, यो हेर्न चाहिँ जान्नुपर्छ, यहीँ बोलिदिन्छ, अन्त जानै पर्दैन, यहीँ सिकाउँछ। टेल मी मोर, यसको बारेमा थप जानकारी लिनुहुन्छ भने टेल मी मोरमा क्लिक गर्नुहोस् भन्यो यसले, यहीँ बोल्छ है सर। यो टेल मी मोरमा क्लिक गर्नुहोस्, यहाँ हेल्प खुल्छ अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल युज फर्मेट पेन्टर, ल यसको बारेमा हेर्नुहोस् त, यी कसरी गर्ने। ए फर्मेट पेन्टर यहाँ छ, स्टेप स्टेप तपाईँलाई कति मजाले दिन्छ। ल हेर्नुहोस्, यहीँ दियो सबै कुरा। ल प्रत्येकको हुन्छ त्यस्तो। ल टेल मी मोर, ल हेर्नुहोस्। हजुर हजुर, अब तपाईँहरू सेल्फ हेर्न सक्नुहुन्छ सर म्यामहरूले। सेल्फ हेर्नको लागि प्रयोग गर्ने तरिका म बताउँदैछु। कट, यसको यहीँ भनिदियो, अरू आवश्यक परेन। अल बोर्डर यसको आवश्यक परेन, जहाँ आवश्यक पर्छ उसले यहाँ दिन्छ। यी tell me more, text wrap, tell me more, यसको आवश्यक परेन। Conditioning format, tell me more, ल हेर्नुहोस्। ल कन्डिसनिङ फर्मेटको कुरा यहाँ गर्दैछ। ए कति लामो छ। यसरी हामी आफै पनि खोज्न सक्छौँ है। यो काहीँ कन्फ्युज लाग्यो भने यसले चाहिँ के गर्छ भन्ने जिज्ञासा तपाईँहरूलाई उत्पन्न भयो भने यत्रा ट्याब र मेनुहरू छन्, कुनै ट्याबले के गर्छ भनेर जिज्ञासा उत्पन्न भयो भने समाधान यही छ है। ल फर्मेट टेबल आवश्यक परेन। ल मैले यति अनुरोध गरेँ। हुन्छ सर म्यामहरू, अब चाहिँ म आजको कक्षालाई अगाडि बढाउने अनुमति चाहन्छु।
नारायण सर,
नारायण सर,
हजुर हजुर हजुर,
नारायण सर अलिकति फेरि यो एउटा सिटबाट
अगाडि भनेर
एउटा सिटबाट अर्को सिटमा लाने सर।
अर्को सिटमा लाँदाखेरि त्यो जस्ताको तस्तै लाने एउटा के सोर्स भन्नुहुन्थ्यो नि, त्यो सट्टै कन्फ्युज भयो सर मलाई।
ए यो पेस्ट स्पेसलमा हो सर, यो पेस्ट स्पेसलमा।
ए अँ, पेस्ट स्पेसलको हो, त्यो एकचोटि थोरै रिभाइज गरिदिनु अनि प्रतिवेदन जानु नि सर।
पेस्ट, ल पेस्ट स्पेसलमा जाउँ ल। कन्ट्रोल सी गरेँ मैले यसलाई है, कपी भयो, अथवा मैले यहाँ कपी गरेँ, कपी लाग्यो। अब त्यस पछाडि म अर्को सिट खोलेँ। यो सबै चाहिँ गर्दैन हौ सर यसले पनि। जस्तै किप फर्मुला भन्छ कि यो किप रिसोर्स भन्छ यसले। यहाँ अलिकति यो कोलमहरूको चाहिँ गर्दैन सर, धेरै चाहिँ यसले मान्दैन। यसरी यो अर्कोपट्टिबाट जस्तै सुन्नु है, यहाँ अर्को नयाँ कुरो तपाईँहरूलाई म देखाउँछु।
पैसा
यो किप फर्मुलाले गर्छ, यो गर्यो गर्न त, तर यो बार चाहिँ यसरी मिलाउँदैन कि, जस्तै यो ओभरल्याप भएको चाहिँ हल्का मिलाउँदैन। यो मिलाएन भने सजिलो अहिलेको तरिका हामी गर्छौँ, यहाँ क्लिक गर्छौँ, अल सेलेक्सन गर्छौँ, अनि कुनै बिचमा एउटा क्लिक गरिदियौँ भने यो सबै मिलिहाल्छ, समस्या रहेन ओभरल्यापको। अरू चाहिँ गर्छ सर। अब हेर्नु है सर, तपाईँहरूलाई डाटाहरू कस्तो राख्ने, जस्तै मैले यो चाहिँ ठाडो राखेको छु नि पेस्ट स्पेसलमा, यो ठाडो राखेको छु होइन, ठाडो राखेकोलाई म कपी गर्छु। अब तपाईँले यहाँ क्लिक गर्नुहुन्छ, यसलाई तेर्सो बनाउनु पर्यो भने अनि यो पेस्ट स्पेसलले काम गर्छ। यहाँ हेर्नुहोस् त, यसलाई दिनुहोस् त, यो तेर्सो बनाइदियो। ए कहिलेकाहीँ हामीलाई आवश्यक पर्छ नि सर होइन?
डेली रुटिन बनाउँदा कहिलेकाहीँ एडिट गर्ने हो त।
डेली रुटिन बनाउँदा के गर्दा कहिले के गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो ठाडोलाई यता तेर्सोमा बनाउनु पर्यो भने के गर्ने भन्ने हुन्छ क्या। ल हेर्नुहोस् त, यो पेस्ट स्पेसलमा छ त्यसको कुरा। यहाँनिर हेर्नुहोस् त, यो ट्रान्सपोन्स भन्छ, ट्रान्सपोन्स गरिदिन्छ सर यसलाई। ए अब यहाँ हेर्नुहोस्, अर्को किप रिसोर्स कोलम वेट भन्ने छ। जस्तै अघिको समस्या थियो नि, यसलाई यहाँ ओभरल्याप गरेकोलाई चाहिँ नगरेकोलाई ओभरल्याप गरेर दियो नि त्यहाँ हो, त्यसलाई हटाउनको लागि चाहिँ तपाईँले फेरि कुन लिनुपर्छ भन्दाखेरि यो लिनुपर्ने हुन्छ, किप रिसोर्स कोलम वेट। यसले फेरि अरू फर्मेटिङ किप गर्दैन, यो कोलम वेटलाई मात्रै किप गर्छ। ल यहाँबाट हेर्न सक्छ, नो बोर्डर चाहियो भने नो बोर्डर, यो फर्मुला र नम्बर फर्मेटिङ, यो किप सोर्स फर्मेटिङ, यो नो बोर्डर, यो किप सोर्स कोलम वेट, यो ट्रान्सपोन्स। यति कुरा ध्यान दिनुभयो भने पुगिहाल्छ। ल हस्, अब चाहिँ सर म्यामहरू के प्रतिवेदन प्रस्तुत गर्ने हो सर?
सुरु गरौँ अनि मात्रै नयाँ क्लास सुरु गरौँ सर।
ल हस्।
हुन्छ।
नारायण सर।
हजुर हजुर।
सरहरू सबैलाई नमस्कार।
ट्रान्सपोज भनेको त रोलाई कोलम, कोलमलाई रो बनाएको हो नि।
हो हो,
हामी म्याट्रिक्समा पढ्छौँ नि, त्यही हो।
हो हो।
सरहरू नमस्कार, सबैजनालाई सर म्याम नमस्कार।
नमस्कार नमस्कार म्याम, नमस्कार।
आज नेटको कारणले गर्दा ढिलो जोडिएकोमा हजुरहरू समक्ष म एकदम क्षमा प्रार्थी छु। अब म प्रतिवेदन देखाउने अनुमति माग्छु है त।
हस् मिस, ल सुरु गरौँ।
हस् हस्।
खोइ अनम्युट हुनु होला मिस।
हेलो।
हुन्छ सर, हुन्छ, म त्यो गर्दैछु सर,
ल।
गर्दैछु सर, म यहाँ देखाउँदैछु है।
साउन्ड सेयर गर्नु म्याम, साउन्ड सेयर भएको छैन। तपाईँले स्क्रिन सेयर गर्दा साउन्ड सेयर गर्नु पर्थ्यो। तपाईँ मोरमा जानु त म्याम, मोरमा।
म सर, हजुर
मोरमा जानुहोस् त, त्यो माथि त्यो हाम्रो स्टोभ सेयर पार्टिसिपेन्ट भएको ठाउँमा मोरमा जानुहोस् त पर, मोरमा गएर तल सेयर कम्प्युटर साउन्ड भन्ने छ, त्यसमा क्लिक गर्नुहोस् त, अनि साउन्ड सेयर हुन्छ।
हजुर, म गर्दैछु है सर।
ल अब भयो म्याम,
ए भयो अरे।
अब तपाईँको कम्प्युटरको साउन्ड आयो यहाँ।
ए हुन्छ सर।
अब बजाउनुहोस् भिडियो।
विकास मन्त्रालय इटहरी उपमहानगरपालिका प्रदेश नम्बर 1 को आयोजनामा सञ्चालित शिक्षकहरूका लागि अनलाइन आइसिटी तालिममा उपस्थित इटहरी नगर शिक्षा समितिका प्रतिनिधिज्यूहरू, इटहरी उपमहानगरपालिका शिक्षा महाशाखाका शाखा अधिकृत आदरणीय सर फाल्गुनी काफ्लेज्यू, प्रविधि एवं विज्ञ प्रशिक्षक आदरणीय नारायण भट्टराईज्यू, तालिम व्यवस्थापनको जिम्मेवारी निर्वाह गर्नुहुने दया शिक्षक आदरणीय बुद्धिप्रसाद काफ्ले एवं कमल प्रसाद तिमसिनाज्यू, उपस्थित विभिन्न विद्यालयका प्रज्यूहरू आदरणीय गोविन्द मिश्रज्यू, साथै यस तालिममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय गुरु र गुरुआमाहरू, मलाई प्रतिवेदन प्रस्तुत गर्न अवसर दिनुहुने आदरणीय सर बुद्धिप्रसाद काफ्लेप्रति हार्दिक आभार प्रकट गर्दै आजको विषयमा म प्रवेश गर्न चाहन्छु। म आजको विषयमा प्रवेश गर्न अनुमति चाहन्छु। 2077 साल कार्तिक 24 गते 24औं दिनको आइसिटी ट्रेनिङमा फ्यासिलिटेटर आदरणीय नारायण भट्टराई सरले अघिल्लो दिनको टपिकको स्मरण गराउँदै कक्षा सञ्चालन गर्दा सुरुमा विद्युतीय समस्याका कारण 66 जना मात्र जोडिन पुग्नु भएको थियो। यसै क्रममा समयको दौडानलाई निहाल्ने हो भने 7:13 जाँदा 81 जना जोडिनु भएको थियो। एक्सल अन्तर्गतकै character formatting, font size, bold, italic र अन्डरलाइन टेक्स्ट कलर, बोर्डर लाइनको बारेमा सिक्ने सिकाउने क्रम सँगसँगै मेम कमला खनालले सान्दर्भिक प्रश्न गर्दा गर्दै आदरणीय सरहरू कमल तिमसिना सर, पनि प्रासङ्गिक रूपमा प्रश्न गर्नुभएको थियो। यसरी 7:22मा जम्मा 109 जना जोडिन पुग्नुभयो। बीचबीचमा फ्यासिलिटेटर सर नारायण भट्टराई सरले सिक्ने सिकाउने क्रम कस्तो रह्यो भनी बुझ्नको लागि कसैले स्क्रिन सेयर गर्नु त भन्दा आदरणीय गुरु गोविन्द मिश्रज्यूले साह्रै राम्रो प्रष्ट स्क्रिन सेयर गर्नुभयो र फेरि उहाँले फिल पनि गर्नुभन्दा फिल पनि गर्नुभयो। यसै क्रममा अरू पनि Govind sir, Jitendra Chaudhary sir, Himal Adhikari sir, Nirmala म्यामले जिज्ञासु तरिकाले प्रश्न गर्दा क्रमशः सुनमा सुगन्ध झैँ कक्षामा आभास भएको थियो। क्रमशः फ्यासिलिटेटर सर नारायण भट्टराईज्यूले अस्मिता म्यामलाई नामै तोकेर स्क्रिन सेयर गर्न लगाउनुभयो। उहाँले पनि जोस जाँगरका साथ अगाडि बढ्दै गर्दा फ्यासिलिटेटर सरले बीचबीचमा केही सहयोग पनि गर्नुभएको थियो र अस्मिता म्यामले राम्रो एक्सेल सम्बन्धी टेबल सो गरेर नाम पनि भर्नुभएको थियो। अन्त्यमा 8:48मा विद्युतीय समस्या पनि आजै बढी देखिएको कारण सिकाइमा केही असजिलो महसुस भए तापनि नारायण सरले केही छैन, म फेरि दोहोऱ्याउँछु भन्दै बीचबीचमा दोहोऱ्याउने कार्य पनि गर्नुभयो र अङ्गुरा म्यामले पनि प्रश्न गर्नुभएको थियो। 8:44तिर 75 जना मात्र जोडिन पुगेका थियौँ र अन्त्यमा आदरणीय फ्यासिलिटेटर सर नारायण सरले फिल ह्यान्डल महत्त्वपूर्ण छ भन्दै अरू 10 मिनटको समय थप गरी सिक्ने सिकाउने क्रम जारी नै रह्यो। यति भन्दै अरू हजुरहरू समक्ष केही त्रुटि भए क्षमा याचना माग्दै सल्लाह र सुझावको अपेक्षाका साथ म प्रस्तोता शान्ता दाहाल खतिवडा बिदा हुन चाहन्छु।
हाम्रो एनिमेसन हुन्छ क्या।
हस्त स्वीकार्नुहोस्, हार्दिक नमन। अन्त्यमा हजुरहरू सबैलाई सुनाउने छ चाहना, हजुरहरू सबैलाई सुनाउने छ चाहना, तिहार र छैठ पर्वको सबैमा शुभकामना, तिहार र छैठ पर्वको म दिन्छु शुभकामना।
धन्यवाद म्याम, अगाडि बढौँ।
सर, म 2 मिनटको टाइम माग्छु है हजुरहरूसित। सर, म हजुर 2 मिनटको टाइम माग्छु है हजुरहरूसित।
के भन्नुभयो भने
हजुर भन्नु न म्याम।
शिक्षणको रसिलो अति चकिलो तालिम लिउँ है सब, मौकामा मिलने पछि नटने बानी गरौँ लौ अब। तालिमले गर्दा भयो मिलन यो पेसा बनाऊ पुल, सिप नै बढ्ने सधैँ अघि हुने तालिम छ हाम्रो मूल। आइसिटी तहको सिकाइ छ ठुलो आधारशिला भनी, पहिले दिउँ सिपहरू महत्त्व ठुलो गनी। बालकको पहिलो दिमाग कलिलो शिक्षा गराउँ अब, सिक्नै खातिर योग्य हुन्छ जहिले सिकारु सारा सब। शिक्षणको भएको कठिनता पनि जानेछ सारा हटी, कम्प्युटर सिपले गरौँ अब गई स्कुलमा उन्नति, कम्प्युटर सिपले गरौँ अब गई स्कुल उन्नति। हस्त नमस्कार।
आजको प्रतिवेदक पनि चयन गरिदिनु हुन मिसलाई अनुरोध गरेँ।
प्रतिवेदक चाहिँ मैले मनमोहन आधारभूत विद्यालयबाट भीमबहादुर बस्नेत सरलाई अनुरोध गरेँ सर।
भीमबहादुर सर,
Bhim sir.
Bhim sir हुनुहुन्छ?
हजुर हजुर।
ए लु, आज सरलाई म्यामले चयन गर्नु के अरे चयन गर्नुभएको छ यो प्रतिवेदकको लागि।
हजुर हजुर, हस्। अब म्यामले मलाई जिम्मेवारी सुम्पिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै म जिम्मेवारी लिन तयार रहेको जानकारी गराउँदछु र यो प्राविधिक आइसिटी ट्रेनिङको लागि अघि बढेर ज्ञान सिक्नको लागि हामी अघि बढौँ भन्दै म कार्यक्रम अघि बढाउनका लागि आदरणीय सर नारायण भट्टराई सरलाई अनुरोध पनि गर्दछु।
ल
सरलाई धेरै धेरै धन्यवाद र आज राम्रोसँग प्रस्तुतिकरण गरी जुन यो प्रतिवेदन प्रस्तुत गरिदिनु भयो त्यसका लागि शान्ता म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्दै नारायण सरलाई आजको नयाँ पाठहरू अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। एकदम म्यामको प्रस्तुतिले अझ आइसिटीमा सरहरूको जोस र जाँगर बढ्दो छ भन्ने कुरा देखाएको छ। धन्यवाद म्यामलाई। राम्रो आइसिटीको प्रयोग गरेर म्याडमले आजको प्रतिवेदन प्रस्तुत गर्नुभयो। हुन्छ सर म्यामहरू, अब हामी आजको विषयवस्तुमा प्रवेश गरौँ। पहिलो नम्बरमा नेपाली डाटा मेनिपुलेसन भन्ने छ। सरहरूलाई मैले दिएको एक्सेल सिट छ, त्यसलाई हेर्नुहोला। डाटा मेनिपुलेसन, नेपाली फन्टलाई कसरी गर्ने भन्ने कुरा यहाँ विशेष गरेर छ। अङ्ग्रेजी त हामीले डाइरेक्ट इन्ट्री गर्न सक्ने भयौँ र नेपाली चाहिँ मैले हिजो पनि गराएको थिएँ, म थोरै दोहोऱ्याउँछु। यो फोन्टोसी हिमाली अथवा पिसिएस नेपाली फन्टको प्रयोग गर्नुहोला नेपाली प्रयोग गर्नेले है, कि त युनिकोड प्रयोग गर्नुहोस्।
सर यहाँ एक्सेल सिट हजुरले दिएँ भन्नुभयो, खोइ यहाँ त आएको छैन च्याट उसमा।
सर च्याट बक्समा आएको थियो सर, अब तपाईँ छुट्नुभयो कि एकचोटि हाम्रो कमल सरले हालिदिनुहुन्छ सर।
म राखिदिन्छु सर। हुन्छ सर।
नारायण सर,
हजुर हजुर सर,
अरे एक्सेल डे 3।
यो हामीसँगै भएको एक्सेल सिट खोल्दा पनि हुन्छ नि?
हुन्छ हुन्छ हुन्छ।
सोलको।
त्यसो गर्दाखेरि चाहिँ केही पाउनुहुन्न। यहाँ चाहिँ तपाईँहरूलाई यहाँ केही सामग्रीहरू पनि राखिदिएको छु, अनि त्यस पछाडि यहाँ फर्मुलाहरू पनि लागेका छन्, त्यसले गर्दाखेरि फर्मुला हेर्न पनि सजिलो हुन्छ कि भनेर मैले यो राखिदिएको सर। यो डिजाइन गरिराख्नु पनि परेन। अनि हामी चाहिँ विशेष गरेर डिजाइनभन्दा पनि फर्मुलामा चाहिँ बढी फोकस गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ फर्मुलालाई अलिक बढी समय पनि दिन सकिन्छ भन्ने उद्देश्य हो। हुन त हुन्छ, आफैमा गर्दा पनि हुन्छ। ल अब यसको लागि चाहिँ म धेरै जान्न, यसमा मात्र के मात्रै गरौँ भने नेपाली फन्ट जस्तै हिमाली फुन्टोसी हिमाली FONTASY चाहिँ फन्टोसी हिमाली, यसलाई क्लिक गरिदिनु भयो, यो फन्ट प्रयोग गरिदिनु भयो भने चाहिँ नेपाली अक्षरबाट 1 2 गर्न सकिन्छ। तर यसको लागि तपाईँले के गर्नुपर्छ भने कति एरियालाई तपाईँले नेपालीमा बनाउने यसलाई पहिले सेलेक्सन गर्नुहोस्, पहिले सेलेक्सन गर्नुहोस् अनि फन्टोसी हिमाली बनाइदिनुहोस् है। यसरी फन्टोसी हिमाली बनाइदिनुहोस्। ल यो सेलेक्सन गरे जति अब फन्टोसी हिमाली भयो। अब यसमा तपाईँले जति जहाँ टाइप गर्नुहुन्छ त्यहाँ नेपाली नै आउँछ। ल ल यो नेपालीबाट एक्सेल सिटमा नेपाली इन्ट्री गर्ने कुरा हो। यसमा चाहिँ तपाईँको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन यो फर्मुलाहरू एड हुन्छ क्या यो फन्टमा चाहिँ। तर तपाईँले प्रीति प्रयोग गर्नुभयो, यसरी प्रीति प्रयोग गर्नुभयो भने चाहिँ हुँदैन। तपाईँ म यहाँनिर क्यालिब्री छ, क्यालिब्रीमा मैले प्रीति प्रयोग गर्छु। ल ल प्रीति प्रयोग गरेँ, प्रीतिमा 1 लेख्न त पाइयो होइन, 1 लेख्न त पाइयो, तर यो चाहिँ 1 होइन क्या, यो चाहिँ उसले गणितको म्याथको हिसाबले 1 बुझ्दैन, यो चाहिँ टेक्स्टको रूपमा बुझ्छ र जोड घटाउ गुणा भागामा अथवा फर्मुलामा सम्मिलित हुँदैन। यहाँ हेर्नुहोस् त माथि उसले के टाइप गरेको छ, एक्सक्लामेसन चिन्ह प्रयोग गरेको छ हो। यहाँ 1 हो। अब 2 प्रयोग गरौँ त यहाँ 2 के रहेछ, 2 भनेको त एट the rate बुझ्यो नि उसले। ल हेर्नुहोस्, अब यो त जोड घटाउमा यो त सहभागी हुँदैन, तर हिमाली फुन्टोसी पिसिएस नेपाली भनेको चाहिँ ठ्याक्कै त्यही बुझ्छ। ए 14 हो यो अङ्ग्रेजीमा, 15 हो, 26 हो, 24 हो। यो फन्ट प्रयोग गरिदिनु होला, मैले यो अनुरोध गरेँ। अब हामी जोड घटाउ गुणा भागा सिक्छौँ है। जोड घटाउ गुणा भागा कसरी गर्ने भन्ने कुरा यहाँ हेरौँ। ल, मैले यहाँ अरू नम्बरहरू राख्छु।
यो फर्मुला फेरि एकपल्ट सर, यो फर्मुला एकपल्ट दोहोऱ्याइदिनु त सर।
हजुर हजुर, के को फर्मुला सर? यो फर्मुला त
यो कुन पोइन्टबाट जाने भन्ने कुरा हो।
ए यो फन्ट हेर्नु होला सर, फन्ट मैले फन्ट मात्रै चिनाउँदैछु सर। यो फन्टोसी हिमाली अथवा पिसिएस नेपाली भन्ने फन्ट छ नि सर, यो बुझ्नु भएको छ नि?
हजुर हजुर।
हो, यो फन्ट प्रयोग गरिदिनु होला यदि नेपालीमा तपाईँ गणितका क्रियाकलाप गर्नुहुन्छ भने।
नारायण सर, मैले थोरै सानो जिज्ञासा राखेँ।
हजुर
यो जुन एक्सलको जुन आयो नि त्यो फेस,
हजुर,
तपाईँहरूको त माथि ABCDEFGH लेखेको छ, मेरो 1 2 3 4 5 6 7 8 किन आएको त्यो? त्यस्तो आइरहेको छैन
तपाईँको 1 2 3 4 5 6 छ सर यहाँ।
माथि। हजुर हजुर हजुर,
ए यसलाई चेन्ज गर्नुहोस् सर, हिजो अस्ति तपाईँलाई चेन्ज गर्न सिकाएको थिएँ, तपाईँले उता चेन्ज गर्नु भएन सर। त्यसो भए यो फाइलमा जानुहोस् त, अनि अप्सनमा जानुहोस्, तल
फाइल तल अप्सनमा। हजुर
अप्सनमा जानुहोस्। अब यो तपाईँको फर्मुला भन्नेमा छ,
हजुर, केमा हाल्नु सर?
जेनरल फर्मुलामा, यो जेनरल भयो, यो फर्मुलामा जानुहोस् त
फर्मुला छैन sir. New open information save as print share छ क्या।
सर। तपाईँ अप्सनमा पुग्नु नै भएको छैन, यहाँ फाइलमा जानुहोस् अनि तल मोरमा जानुहोस्, लास्टमा
ए मोरमा गएँ, त्यही त तिन। हजुर,
मोरमा अप्सनमा जानुहोस्।
अप्सनमा गएँ सर।
ल, अब देख्नुभयो तपाईँले यहाँ जेनेरल फर्मुला डाटा प्रुफिङ देख्नुभयो?
हजुर, यहाँनिर
नारायण सर,
हजुर हजुर,
हजुर जेनरल फर्मुला केमा हाल्नु सर? अब
फर्मुलामा जानु सर, फर्मुलामा।
फर्मुलामा। हजुर, अब
फर्मुलामा गएपछि यहाँ हेर्नुहोस् त, वर्किङ विथ फर्मुला भन्ने छ नि यहाँ।
कहाँनिर सर?
यहाँ हेर्नु न पहिले मेरो स्क्रिनमा हेर्नुहोस् त।
वर्किङ विथ फर्मुला। हजुर सर, म वर्किङ with formula.
हो, यो R1 C1 reference स्टाइलमा तपाईँको चेक लागेको छ, चेक हटाइदिनु।
ए त्यो हटाइदिनु। हजुर हटाइदिएँ।
हटाइदिनु। ल ओके गर्नु। अब
ए ल सर, धन्यवाद धन्यवाद।
ल भयो, भइसक्यो अब तपाईँको।
हो भयो सर।
नारायण सर, मेरो पनि एउटा
हजुर हजुर,
नारायण सर, एकचोटि फन्टको विषयमा भनिदिनुहोस् न।
जिज्ञासा छ।
फन्टको विषयमा दोहोऱ्याउँछु म्याम,
फन्टमा नि सर, प्रीतिमा अक्षर जति प्रीतिमा अनि डाटा जति चाहिँ फन्टास्टिकमा गर्दा के हुन्छ सर?
हजुर सर, हुन्छ।
यसको
गर्नुपर्ने नै त्यही हो म्याम। जस्तै नेपालीमा जस्तै तपाईँहरू नेपालीमा डकुमेन्ट
गर्दाखेरि सेलेक्ट गरेर नि सर हात बसिसकेको हुन्छ, प्रीतिमा चाहिँ लेखो अनि डाटा जति चाहिँ हिमाली फन्टास्टिकमा गर्ने गरेपछि त्यो चाहिँ के हुन्छ?
हो गर्नुपर्ने त्यही हो, गर्नुपर्ने नै त्यही हो। सुन्नु, अब तपाईँलाई फन्टोसी हिमालीमा नेपालीमा टाइप गर्न गाह्रो हुन्छ है।
अक्षरहरू मिल्दैन सर, अनि अलिक
अक्षरहरू मिल्दैन, अक्षरहरू मिल्दैन फन्टोसी हिमालीमा टाइप गर्न। फन्टोसी हिमाली, पिसिएस नेपाली जस्ता फन्टहरू विशेष गरेर अङ्क टाइपिङका लागि बनाइएका हुन् है।
हजुर
अङ्क टाइपिङका लागि बनाइएको हुनाले हामीलाई प्रीतिमा टाइप गर्न बानी बसेकालाई गाह्रो हुन्छ। त्यसकारण तपाईँहरूले के गर्नुहोस् भने जति पनि डाटाहरू अक्षरमा लेख्नुपर्ने छ, अक्षरमा लेख्नुपर्ने डाटाहरूलाई चाहिँ के गरिदिनुहोस्, प्रीति फन्ट अथवा खाकी फन्ट, नागरिक फन्ट कुन चलाउनुहुन्छ त्यो चलाउनुहोस् ल है।
हुन्छ सर, धन्यवाद।
अब त्यहाँदेखि उता जति पनि अङ्कहरू प्रयोग इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ, अङ्कहरू हाल्नुपर्ने हुन्छ, अङ्क हाल्ने जुन जोड घटाउ गुणा भागाको रूपमा आउनुपर्ने हुन्छ अथवा क्यालकुलेसन गर्नको लागि प्रयोग गर्नुपर्ने हुन्छ, त्यस्तो एरियामा चाहिँ तपाईँले फन्टोसी हिमालीको प्रयोग गरिदिनु होला, यो प्रयोग गर्नु होला है त। अब फन्टोसी हिमाली प्रयोग गर्दाखेरि फाइदा भनेको यहाँ म अब जोड घटाउ गुणा भागा गर्न सिकाउँछु सर म्यामहरूलाई। म केही डाटाहरू इन्ट्री गर्न अनुरोध गरेँ, नेपाली इङ्ग्लिस जोडमोड गरे पनि भयो, म नेपालीकै छ नेपालीकै देखाउँछु, एउटै कुरा है, यो फन्ट चेन्ज गर्दा भइहाल्छ।
सर
हजुर हजुर,
मेरोमा त यो फन्टोसी हिमाली नै आउँदैन सर।
तपाईँको फन्ट इन्स्टल भएको छैन होला सर, तपाईँसँग त्यो छैन भने पिसिएस नेपाली होला सर, पिसिएस नेपाली सर्च गर्नुहोस् त। हजुर,
होइन, फन्टसी हिमाल नै आउँदैन सर।
एफओएन सर्च गर्नु न, एफओएन।
FON sir.
ल फन्टोसी हिमाली सर्च गर्नु होला।
यसले युनिकोड
यदि छैन यदि भने तपाईँहरूले फन्ट इन्स्टल गर्नुपर्ने हुन्छ। यो डे 2 तपाईँहरूलाई मैले दोस्रो दिन पढाउँदाखेरि नै फन्ट इन्स्टल गर्न लगाएको थिएँ।
नारायण सर,
हजुर,
यसले युनिकोड लिन्छ लिँदैन सर?
लिन्छ।
त्यो छ भने
युनिकोड चलाउँदा त प्रयोग गर्दा भइहाल्यो नि म्याम, सिधै युनिकोड चलाइदिनुहोस् न।
बखाने छु कि कथी छ?
हस्, thank you sir.
कुन छोड्दैनौ?
युनिकोड लिन्छ म्याम, युनिकोडबाट पनि गर्न सकिन्छ। ए
फन्टासी हिमाली चाहियो भने नन्दिका मिसले च्याट बक्समा राखिदिनु भएको छ है, इन्स्टल गर्नु होला।
नारायण सर,
हजुर सर, हजुर।
यो प्रिटी फन्ट चलाइरहेको मान्छेलाई यो युनिकोडबाट नेपाली टाइप गर्न त साह्रै गाह्रो भयो त हो मलाई त।
ए सर, यो ट्रेडिसनल टिटिएफ चलाउन धेरै हदसम्म नेपाली मिल्छ सर प्रीति फन्टसँग।
के अरे सर, कुन फन्ट अरे सर?
ए यो नेपाली ट्रेडिसनल टिटिएफ हामीले पहिले इन्स्टल गराएको थियौँ नि, यो इन्स्टल गराएका थियौँ, यो गर्नुपर्ने तरिकाहरू के के हो भनेर सिकाएका थियौँ नि म्याम सर, तपाईँले याद गर्नुभएको छ छैन?
गरेको छु सर, गरेको छु।
हो हो, यो फन्ट इन्स्टल गर्नु होला अनि सजिलो हुन्छ।
टिटिएफ चलाउनु पर्यो होइन त सर?
सर यो प्रीतिबाट पनि हुन्छ सर।
के हुँदो रहेछ?
प्रीतिबाट चाहिँ अङ्क हाल्नुभयो भने जोड घटाउ गुणा भाग गर्दैन है, मैले यो अनुरोध गरेँ। प्रीतिबाट गर्नुभयो भने जोड घटाउ गुणा भाग गर्दैन।
सर
हजुर
सर, यो नन्दिका मिसले हालिदिनु भएको रहेछ कि फन्टसी हिमाली,
हजुर, त्यसलाई इन्स्टल गर्नु न।
त्यसलाई इन्स्टल गर्नै चाहिन्न मैले।
ए त्यसलाई खोल्नुहोस् अनि इन्स्टल भन्ने आउँछ, इन्स्टलमा गएर क्लिक गरिदिनुहोस् न, अटोमेटिक इन्स्टल हुन्छ। त्यसलाई डबल क्लिक गर्नुहोस् त त्यो फन्टलाई, अनि माथि इन्स्टल भन्ने आउँछ, स्क्रिन सेयर गर्नुहोस् ल, भएन भने।
हुँदैछ सर, हुँदैछ, गरेन सर मैले,
हजुर
गरेन स्क्रिन सेयर
ल स्क्रिन सेयर गर्नुहोस्। ल फन्ट इन्स्टल गर्ने तरिका हेर्नुहोस् है। इन्स्टल भइसक्यो सर तपाईँको,
भइसक्यो सर,
भइसक्यो, त्यहाँ इन्स्टल देखाइसक्यो, इन्स्टल हाई डिम भइसक्यो। अनि
भयो भने भएछ।
म त एक घन्टा ढिलो भएँ सर, बत्ती गएर बल्ल आयो।
ल हामी आज नयाँ कोर्स प्रवेश भर्खर गर्दैछौँ सर। ल स्टप सेयर गर्नु होला। ल अब हामी नेपालीको जोड घटाउ गर्छौँ है। अब चाहिँ हामी क्लासमा गयौँ, अब नेपाली अङ्कहरूलाई जोड घटाउ गुणा भाग गर्छौँ। म सिम्पल अङ्कहरू यहाँ इम्प्लिमेन्टेसन गर्छु, यहाँ अङ्क हाल्दैछु। ल पहिलो सिम्पलबाट हेरौँ है त। यी सबै कुरालाई यहाँ तल जोड्नु पर्यो। यहाँ सिधै तपाईँहरू के गर्न सक्नुहुन्छ, सेलेक्सन गरेर यहाँ माथि हेर्नुहोस् त, होम ट्याबमा अटो सम भन्ने हुन्छ, यो अटो सममा गएर क्लिक गरिदिनु भयो भने यहाँ अगाडि जोडिदिन्छ। सकिगयो एउटा स्टेप। सेलेक्सन गर्नुहोस्, यसलाई सबैले सेलेक्सन गरेँ, फेरि अटो सममा गएँ, यो अगाडि जोडेको हुनाले उसले दिएन, यहाँ यसलाई हटाउँ। ल सेलेक्सन गर्नुहोस् अनि अटो सममा गएर यहाँ माथि हेर्नुहोस् त, अटो सममा गएर क्लिक गर्नुहोस्, यसलाई जोडिदिन्छ। अब तपाईँहरूले यहाँ जोड्नु पर्यो। ल यी कुरालाई भने चाहिँ फर्मुला लगाउनु पर्छ, अटो समले काम गर्दैन। फर्मुला जोड्ने फर्मुला लगाउँ, is equal to, जहिले पनि विचार गर्नुहोला फर्मुला लगाउनको लागि पहिले is equal to click गर्नुहोला, is equal to click गर्नुहोस् अनि सम भन्ने फर्मुला लगाउनुहोस्, SUM, या जेसुकै आओस्।
सर इक्वल टु कहाँबाट ल्याउनु सर?
हजुर हजुर हजुर, Is equal to किबोर्डबाट, किबोर्डमा छ नि सर, त्यहाँ ब्याक स्पेसको छेउमा हेर्नुहोस् त,
एन्सर इक्वल टु कहाँबाट ल्याउनु? ए हजुर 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 सर।
यहाँ जेसुकै आओस् हेर्नुहोस्, यहाँ जेसुकै आओस्, यसलाई ध्यान नदिनुहोस्। यहाँ यो नेपालीमा चाहिँ यसलाई ध्यान नदिनुहोस्, यहाँ हेर्नुहोस् माथि फर्मुला बारमा SUM लेखेको छ नि, सम, सम ब्राकेट ओपन गर्नुहोस्, सिफ्ट थिचेर 9। अब यहाँदेखि कहाँसम्म जोड्ने, यसलाई सेलेक्सन गरिदिनुहोस् यसरी, कहाँदेखि जोड्ने? यो रिसोर्स हो, यसलाई क्लिक गर्नुहोस् अनि ब्राकेट क्लोज गरिदिनुहोस्। अब इन्टर गरिदिनुहोस्, त्यो कोठामा गएर जोड्यो। अब म तेर्छु।
Sir Narayan sir, Narayan sir, please please,
हजुर हजुर हजुर, भन्नुहोस् भन्नुहोस् सर।
यो त एउटै ठाउँमा छ, सेलेक्सन गर्न सजिलो भयो कि।
हजुर
हाम्रो मार्क लेजरहरूको मार्क जोड्नुपर्छ नि,
भन्नुहोस् त।
त्यो त सँगै कोठा हुँदैन। नेपालीको जम्मा एक ठाउँ हुन्छ, अनि त्यसपछि फेरि पहिलो त्रैमासिक दोस्रो त्रैमासिक अर्को विषय हुन्छ, अनि त्यसको जम्मा, अनि जम्मा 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 त टाढा टाढा हुन्छन् सबै।
त्यो सबै मिल्छ सर। एउटा तरिका, एउटा जोड्ने तरिका त हेर्दैछौँ, यहाँ त हजारौँ तरिका छन् जोड्ने सर।
हो त्यसलाई
अब हेर्दै जानु न, यो एउटा तरिका हेऱ्यौँ, नम्बर 1 सम्झिनु होला।
हो नि, त्यो
अब नम्बर 2 मा जानुहोस्। ल अब म सिकाउँदैछु सर, जोडको आइटम सकेर मात्रै अरूमा जान्छु नि सर।
सिकाइहाल्नु नि।
ल अब म तेर्सो गएँ, अघि तपाईँले भन्ने जस्तो अब तेर्सोमा इन्ट्री गर्दैछु म डाटा। ल अब तेर्सो जोड्नु भयो भने नि अटोसम गर्न मिल्छ। ल हेर्नुहोस्, तेर्सोलाई पनि अटोसम गरिदिनु हो भने यो तेर्सोपट्टि नै लान्छ। ल यो त अटोसम गर्ने तरिका सजिलो भयो। अघिको फर्मुला युज गर्नुहुन्छ भने पनि हुन्छ,
बिचमा भ्यालु छैन भने त्यसलाई जिरो मान्दो रहेछ उसले।
जिरो मान्छ। हजुर जिरो मान्छ। ल अनि त्यहाँ तपाईँले बिचमा त्यो भ्यालुमा अर्को भ्यालु थपिदिनु भने अटोमेटिक एड हुन्छ नि सर फेरि। अब त्यस पछाडि फर्मुला कहाँ लाउनुहुन्छ? यहाँ पनि, यहाँ लाउनुहुन्छ भने त्यो पनि गर्छ। अहिलेकै तरिका इजिकल टु यहाँ माथि sum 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 bracket open, हेर्नु होला है, ब्राकेट ओपन गरेर जानु होला। अनि यसलाई सबैलाई सेलेक्सन गरिदिनुहोस् अनि ब्राकेट क्लोज गरिदिनुहोस् अनि इन्टर गरिदिनुहोस्। ल यो त्यो कोठामा पनि जोड्यो। अब तपाईँलाई इन्डिभिजुअल जोड्नु छ है, इन्डिभिजुअल जोड्नु छ सर। अघि त गोविन्द सरले भन्नुभयो जस्तै छरिएर रहेको अङ्कहरूलाई चाहिँ कसरी जोड्ने भन्नुभयो नि सर। अब म छरेर राख्छु अङ्क, ल छरेर राखिदिन्छु अङ्कलाई, म छरेर राख्छु है त। ल तपाईँले यो छरेका अङ्कलाई यो कोठामा जोड्न चाहनुभयो भने अब के काम गर्नुहोस् भने इजिकल टु गर्नुहोस् अनि प्रत्येकलाई प्लस गर्दै जानुहोस्। यो 46 क्लिक गर्नुहोस्, प्लस गर्नुहोस्। यो 78लाई क्लिक गर्नुहोस्, प्लस गर्नुहोस् किबोर्डबाट। अर्को यो 63 जोड्ने भने 63लाई क्लिक गर्नुहोस्, प्लस गर्नुहोस्। यो 75लाई जोड्ने भने 75लाई क्लिक गर्नुहोस्, प्लस गर्नुहोस्। 78लाई क्लिक गर्नुहोस्। अब यति नै जोड्ने भने अन्तिममा इन्टर गर्नुहोस्। जोडिदियो सर। अब तपाईँको
सर नेपाली अङ्ग्रेजी अङ्कलाई पनि एकैचोटि जोड्दो रहेछ त सर।
अनि जोडिहाल्छ नि सर। अनि नेपालीमा 46 लेखेको चाहिँ अङ्ग्रेजीमा 46 होइन त सर? यहाँ हेर्नु त माथि
यो त 46 लेखेको कि त्यो अर्कै फन्टमा राखेको जोड्दो रहेछ।
जोड्छ सर। हिमाली फुन्टोसी र अङ्ग्रेजी फन्टको त सिमिलर हो नि त, ल्याङ्ग्वेज मात्रै चेन्ज हो, अरू केही चेन्ज हुँदैन, भ्यालु एउटै हुन्छ। तर प्रीति चाहिँ ल्याङ्ग्वेजै चेन्ज हुन्छ, भ्यालु नै चेन्ज हुन्छ, भ्यालु नै रहँदैन त्यसमा, त्यो फरक भएको। अङ्ग्रेजी नेपाली मिसाइदिनु भने पनि जोड्छ यसमा त।
सर त्यो नारायण सर,
हजुर
यो जोड्नको लागि सबै चाहिँ युनिकोडमै हुनु पर्यो है सर?
पर्दैन सर,
फन्टासी।
फन्टसी हिमाली प्रयोग गर्नु भने हुन्छ, पिसिएस नेपाली प्रयोग गर्नुभयो भने हुन्छ।
त्यो पनि युनिकोड होला नि सर?
युनिकोड चाहिँ होइन, तर युनिकोड जस्तै चाहिँ हो।
ए ल हुन्छ सर, धन्यवाद।
ल
सर यो फन्टोसी हिमालीमा अक्षर पनि लेख्न सकियो नि होइन सर, कि सकिँदैन यसमा, अङ्क मात्रै हो?
सकिन्छ कि सर, तर हामी प्रीति बानी भएकालाई त्यो चलाउन सक्दैनौँ सर।
हजुर सर, अलिकति प्रयास त्यहाँ लेख्नु पर्यो भने जस्तै यहाँ अलिकति नेपाली लेख्नु पर्यो भने जस्तै।
ल ल हेर्नु ल, म तपाईँलाई लेख्छु, यहाँ लेख्छु ल। मेरो नामलाई लेखेँ, ल हेर्नुहोस्, ल सक्नुभयो सर? मैले नारायण लेखेको हेर्नु न, यस्तो आयो नेपालीमा। यो प्रीति चलाउनेले सकिँदैन सर,
होइन सर, त्यो यसमा प्रीतिमा सिफ्ट नहान्ने जति यसमा सिफ्ट हान्नुपर्छ क्या, त्यो फरक हुन्छ अलिकति।
हो त्यो फरक पर्छ।
अनि
उसमा सिफ्ट हान्नु पर्दैन, यसमा सिफ्ट हान्नुपर्छ, यसमा सिफ्ट हानेको उसमा हान्नु पर्दैन।
यसमा सिफ्ट हान्ने जानुपर्छ।
सर अङ्क जतिमा फुन्टोसी हिमाली अनि त्यहाँदेखि अक्षरमा प्रीति चलाउँदा यसमा समस्या आउँछ आउँदैन?
ल आउँदैन सर, गर्ने नै त यो युनिकोड जस्तै छ क्या सर यो फन्ट।
रहेछ, हुँदो रहेछ सर, अलग अलगको पनि लिँदो रहेछ।
हुन्छ सर, यो गर्ने नै त्यही हो क्या सर। तपाईँले टेक्स्ट जति जति लेख्नु छ क्यालकुलेसन गर्नु पर्दैन नि सर। जति पनि क्यालकुलेसन नगर्नुपर्ने ठाउँहरू छ त्यसमा प्रीति फन्ट युज गर्नुहोस्। जहाँ जोड घटाउ गुणा भागा गर्नुपर्ने छ त्यहाँ चाहिँ यो हिमाली फुन्टोसी प्रयोग गरिदिनु न, समस्या समाधान भइगयो नि। ल मैले जोडको कुरा सकेँ ल सर, यति भयो भने सरको समस्या समाधान भयो होला। गोविन्द सर, अलग अलग ठाउँलाई कसरी गर्ने, अलग अलग ठाउँमा को अङ्कलाई कसरी जोड्ने त भन्नुभयो, मैले त्यो देखाएँ।
हुन्छ सर, सकिन्छ।
सर
हजुर
मैले जानेको थिएँ कि साथीहरूलाई त्यो चाहिँ बढी चाहिन्छ भनेर मात्र, त्यो
हजुर हजुर, यो जोड्ने आइटम मैले तिनवटा आइटम सिकाएँ सर जोड्ने।
सरहरूलाई छिटो सहयोग गर्न खोजे।
ल ल हस्, अब चाहिँ अब घटाउ गरौँ। घटाउको गर्ने पनि तरिका त्यही हो।
क्लास टिचरलाई चाहिरहने हो कि सर यो?
हो, अब घटाउ गरौँ।
त्यसलाई।
घटाउमा चाहिँ अटो सम भन्ने हुँदैन, डाइरेक्ट तपाईँले माइनस गर्नुपर्छ है घटाउमा चाहिँ।
धन्यवाद सर, गोविन्द सर।
यहाँ इजिकल टु 78 माइनस माइनस थिच्नु होला, अनि 46 गरेर इन्टर गरिदिनु भयो भने 32 ल्यायो। ल ल यहाँ
माथि फर्मुला हुँदैन सर यसको चाहिँ?
फर्मुला हुँदैन सर, फर्मुला आफैले यसरी क्रिएट गर्ने हो यसको चाहिँ।
ए
माइनस मल्टिप्लिकेसन डिभिजनको आफै फर्मुला क्रिएट गर्ने है सर। अब यहाँ क्लिक गरिदिनुहोस् त कति कति भएको भन्ने कुरा देखाउँछ। 46 र 78 घटाएको भनेर यहाँ देखायो। ल त्यो हो। अब म फेरि मल्टिप्लिकेसनमा गएँ। ल हजुर,
सर 5-7वटा माइनस गर्नु पऱ्यो भने नि त्यही त्यो फर्मुला आफै लेख्ने त्यहीँ।
माइनस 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 बनाउँदै जानु न।
ल ल ल ल,
जस्तै यहाँ इजिकल टु गर्ने, अब यो 96मा माइनस 45 घटाउनुहोस्, अनि फेरि माइनस 25 घटाउनुहोस्। ल ए 26 आयो।
होइन त्यो रेसियो लेखेर चाहिँ हुन्छ हुँदैन भन्न खोजेको।
कस्तो छ रेसियो?
रेसियोमा नि जस्तो हामी B1 is to B2 अगाडि सम लेखेपछि त एकैचोटि
ए हुँदैन हुँदैन हुँदैन।
सर यो इजिकल टु दिएर मात्रै अनि त्यहाँदेखि उता माइनस प्लसका साइनहरू युज गर्ने सर?
हजुर हजुर, इजिकल टु नभइकन त यसमा फर्मुला, यो त म्याथमा सम्झिनु न, सरल गर हो।
हजुर
सरल गरमा अगाडि बराबर दिनु भएन भने म्याथ मिस्टेक हुन्छ नि।
हजुर हजुर।
हो सेम त्यही तरिका सम्झिनुहोस्। यसको फर्मुलाको इन्ट्री नै इजिकल टुबाट हुन्छ। ल अब म मल्टिप्लिकेसनमा गएँ। इजिकल टु त्यही चिन्ह फरक पारिदिनुहोस्, काम एउटै हो, तरिका एउटै हो। 46 र 78 गुणन गरौँ त 3588 भयो। ल अब यसमा धेरै मैले गराउनु परेन, सर म्यामहरू अब अभ्यस्त हुनुभयो। इजिकल टु अब डिभिजन गरौँ, 25 डिभिजन चाहिँ यो स्ल्यासको चिन्ह हुन्छ है, इन्टु मल्टिप्लिकेसन चाहिँ स्टारको चिन्ह हुन्छ, हेर्नु होला। अब यहाँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भने नि यहीँ भ्यालु राख्न पनि सक्नुहुन्छ। जस्तै 25लाई कतिले भाग गर्ने, 5ले भाग गर्ने, इन्टर 5 आयो, त्यहीँ राख्न पनि सक्नुहुन्छ। जस्तै यहाँ भ्यालु छैन नि।
किबोर्डमा नारायण सर, यो किबोर्डमा इन्टुको चिन्ह चाहिँ कहाँ हुन्छ sir?
हजुर हजुर Sir, star asterisk asterisk asterisk,
mobile जस्तै हो।
मोबाइलको एस्ट्रिक चिन्ह सर,
तिन छ सर, अनि
9देखि माथि।
9देखि माथि F10 भनेको छ।
ए F10 भनेको छ भने यो सर तपाईँको ल्यापटपमा हो भने 8लाई सिफ्ट थिचेर 8 गर्नुपर्छ सर, सिफ्ट थिचेर 8।
सर हामीले फर्मुला लाउँदा कहिलेकाहीँ गल्ती भयो कि भनेर चेक गर्नलाई एउटा क्यालकुलेटर पनि ल्याउने हुन्थ्यो, त्यो कसरी थियो?
क्यालकुलेटर त यहीँ भइहाल्छ नि सर, एडभान्स हाल्न पनि सकिन्छ सर। क्यालकुलेटर त तपाईँ यहाँ बारमा गएर क्यालकुलेटर सर्च गर्नु भने भइहाल्छ नि सर। यहाँ CAL calculator छ यहाँ चाहिँ, क्यालकुलेटर एप।
हो त क्यालकुलेटरमा अलिकति सुरुको फर्मुला मिल्यो मिलेन भनेर चेक गर्नलाई एउटा क्यालकुलेटर राखेर अनि मिल्यो भने अनि त्यहाँ फर्मुला सजिलो हुन्छ सर। कहिलेकाहीँ नभए हामीले फर्मुला गल्ती हानिरहेको आउँदा छौँ।
9को माथि स्ट्याटिक हो।
त्यो चेक गर्न मिलिहाल्छ नि सर। फर्मुला चेक गर्नुहोस् न हेरेर, यहाँ एन्सरमा जानुहोस् कि, एन्सरमा क्लिक गर्नुहोस् अनि यहाँ फर्मुला हेर्नुहोस्, यहाँ ठिक छ कि छैन, कहाँ कहाँ लागेको छ सेलेक्सन गरेर दिन्छ।
माथि
माथि फर्मुला बारमा हेर्नुहोस्, यहाँ क्यालकुलेटर आयो, ए क्यालकुलेटर आयो सरी, यसरी क्यालकुलेटरको प्रयोग गर्न सक्नुहुन्छ।
अब त्यो क्यालकुलेटर बानी परिरहेको छ नि त।
ल मैले जोड घटाउ गुणा भागा सिकाएँ, सर म्यामहरूले जोड घटा गुणा भागालाई अभ्यास गर्नुहोला। अब हामी कस्टम लिस्टमा जान्छौँ। ल अब हामीलाई रमाइलो चाहिँ यहाँ छ।
नारायण सर, त्यो माइनसै माइनसलाई पनि नि हामीले सम गरेर माइनस गर्न सकिने रहेछ अगाडि माइनस चिन्ह दिएपछि त।
हजुर हजुर, त्यो माइनस गर्नुभयो भने हुन्छ, त्यहाँनिर एउटा कोड पनि दिन्छ सर, एउटा कोड पनि दिन्छ कि सर, यहाँ कोड पनि दिन्छ।
हो,
जस्तै
एकैचोटि त्यसलाई चाहिँ B4 is to B9 मैले गरिदिएँ कि अगाडि सम गरेर हुँदो रहेछ सर, तर माइनस चाहिँ गर्नु पर्दो रहेछ।
ए त्यो त चिन्ह फरक पार्नु भएको हो नि त, सम चाहिँ समय गर्नुभएको, त्यो चाहिँ के गर्नुभएको भने धनात्मक धनात्मक जोडिदिनु भएको क्या, ऋणात्मक ऋणात्मक।
ऋणात्मक धनात्मक एकै ठाउँमा पनि गर हो।
गर्छ गर्छ सर त्यो त। त्यसो त सरल गरेर गर्न सक्नुहुन्छ नि त। जस्तै म यहाँ तपाईँलाई देखाएँ ल, is equal to जस्तै 25 प्लस 46 माइनस 96 प्लस 45 इन्टु 63 डिभाइडेड बाई 46 गर्नुभयो भने यो सबै उसले क्यालकुलेसन गरेर निकालिदिन्छ। यो 36.3 छ, सबै मिलिहाल्छ नि सर त्यो अङ्ग चिन्ह त,
त्यही त मिल्दो रहेछ।
यो त मिल्छ सर, मिक्स गर्न पनि पाइयो। सरल गरमा तपाईँलाई त्यहाँ छ भने एकैचोटि क्यालकुलेटर थिचे जस्तो फर्मुला लगाइदिनु भयो भने क्रमैसँग यसले आफै बुझिहाल्छ, कुनले कुन क्रममा गर्ने सबै मेलोमेसो ल्याइहाल्छ सर। ल ल अब कस्टम लिस्टमा जाउँ ल सर म्यामहरू। ल अब कस्टम लिस्ट बनाउँ। हामीलाई के ल्याउनु पर्यो भने यहाँ आइतबार लेखेपछि अथवा एबिसिडी अथवा क लेखेपछि युनिकोडबाट है, यो चाहिँ क लेखेपछि कलम आयो। यो चाहिँ मैले पहिले गरेको रहेछु, कमा कलम राखेको रहेछु नि, हटाउनु पर्ने भयो। अप्सनमा गएर पहिले सिकाउँदाखेरि प्रुफिङमा अटो करेक्ट अप्सनमा लिस्टहरू राखिएको रहेछ, यसले यहाँ डिस्टर्ब गर्यो। ए
यो कस्टम लिस्ट चाहिँ सरले अघि जुन हामीहरूलाई दिनुभएको थियो नि त्यही चिज राखेर हामी छेउमा प्र्याक्टिस गर्ने हो कि के हो सर?
कलम, हजुर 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 सही। ल अब कबाट कलम आउँदैन। ल क ख गरौँ। अब यसलाई तानौँ त के हुन्छ, क ख क ख क ख आयो, क ख ग घ ङ आएन है। अब यो ल्याउने तरिका कसरी भन्ने कुराको सिकाइ अबको कक्षामा। ल सर म्यामहरू यो पोजिसनमा हुनुहुन्छ।
सर म त
ल अब एक्सेल छ भने तपाईँलाई म अलिकति माथि घुमाउँछु है त। फाइल मेनुमा जानु होला।
फन्टासी हिमालीबाट हुँदैन,
हुँदैन सर,
युनिकोडबाटै
हुँदैन, युनिकोडबाट त हुँदैन, युनिकोड चलाउनु पर्छ है। अब यहाँ चाहिँ युनिकोड प्रयोग गर्नुपर्छ नि, तपाईँले प्रीति प्रयोग गर्न पाउनुहुन्न।
युनिकोडमा नै हालिदिनु न सर, यहाँ म इन्स्टल गर्छु।
सरहरूसँग मैले डे 2 मा हालिदिएको फाइल छ भने प्लिज हालिदिनु ल। यहाँ डे 2 मा गरेको फाइलहरू सङ्कलन गरेर राखेको छ भने हालिदिनु होला। ल म पहिले तपाईँहरूलाई यो देखाउँछु है त। होम हेर्नुहोस् त, फाइलमा जानुहोस्,
अलिकति मैले सर उ गरेँ, यो 7मा त फाइल देखिँदै देखिँदैन।
अफिस बटन, अफिस बटन मैले बार बार भनेको छु सर, 7 चलाउनुहुन्छ भने अफिस बटन छ है। अफिस बटनमा क्लिक गर्नु होला। अनि त्यहाँ एक्सेल अप्सन भन्ने छ, त्यहाँनिर यतापट्टि यस्तो साइडमा अप्सन भन्ने हुन्छ त्यहाँ। यहाँ चाहिँ मोरमा गएर गर्नुपर्छ। एक्सेलमा चाहिँ 19मा चाहिँ मोरमा गएर तल अप्सन क्रिएट गर्नुपर्ने हुन्छ। यो अप्सन निकाल्नुहोस् तल तपाईँहरूले। ल यो अप्सन निकाल्नुहोस्।
सर।
निकालियो?
हजुर।
कहाँनिर पो अरे सर?
अप्सनमा जानुपर्छ। ए सर अप्सनमा
त्यो अप्सन चाहिँ कहाँ छ फेरि?
तपाईँ 19मा हुनुहुन्छ कि 7मा हुनुहुन्छ सर?
अलिक तल छ सर, अलिक तल।
7।
7मा छ भने यो अफिस बटनमा जानुहोस्, यहाँ अफिस बटन भन्ने हुन्छ।
ए अँ, त्यहाँबाट
अनि अप्सन भन्ने त्यहाँ कतै हेर्नुहोस् त तल बारमा, तेर्सो बारमा
अप्सन त कहीँ छैन हौ सर।
छ हौ। एक्सेल अप्सन कस्तो हुँदैन
त्यो रोमै पनि हुनसक्छ सर, अघि नि तल लास्टमा छ।
होइन। यो अफिस 7मा चाहिँ ल 7 हुनेले स्क्रिन सेयर गर्नुहोस् त।
एक्सेल अप्सन भेटियो सर।
ल हो, त्यही एक्सेल अप्सनमा क्लिक गर्नुहोस्।
भइसक्यो।
ल एक्सेल अप्सनमा क्लिक गर्नुहोस्। म चाहिँ यहाँ मोरमा गएर अप्सनमा जान्छु। ल यो पोजिसनमा पुग्नुभयो पुग्नु भएन पहिले मलाई यो भनिदिनुहोस् सबैजनाहरू। यो अस्ति पनि गरेको छ है, यो अटो करेक्ट अप्सन गर्नको लागि यहाँ गएका थियौँ हामी। यो पोजिसनमा पुग्नुभयो?
म चाहिँ पुगेँ।
ल ल
पुगिसकेँ सर।
सर पुग्यो।
सबै धेरैजना पुग्नुभयो। अब तपाईँहरू एडभान्समा जानुहोस्। General, formula, data, proofing, save, language, ease of एक्सेसलाई छोडिदिनुहोस्, यो एडभान्समा क्लिक गर्नुहोस्।
एडभान्स गरियो सर।
ल एडभान्समा गरेपछि अब स्क्रोल डाउन गर्नुहोस्, तल पुग्नुहोस्, जहाँसम्म एडिट कस्टम लिस्ट आउँदैन त्यहाँसम्म पुग्नुहोस्, यहाँ पुग्नुहोस्।
हो, कतापट्टि
ल जेनेरलमा जानु होला तल चाहिँ,
कहाँ छ?
कहाँ छ त त्यो फेरि?
जेनेरल स्क्रोल गर्नु न, लास्टमा जानुहोस् पुरै।
सरमै
हजुर।
पुच्छरमा त सर मेरो ट्रान्जिसन फर्मुला इन्ट्री पुग्यो त।
ट्रान्जिसन हो, यहाँदेखि माथितिर लोटस कम्पिटिभली सेटिङ भन्ने छ, त्यहाँबाट लोटस कम्पिटिभली छ, त्यहाँबाट वेब अप्सन छ, वेब अप्सनको छेउमा तल हेर्नुहोस् त एडिट कस्टम लिस्ट छ, क्रिएट
हो।
कस्टम लिस्ट
हो कस्टम लिस्ट छ, एडिट कस्टम लिस्ट भन्छ, create list for use in sort and fill sequence भन्छ।
सर एकछिनलाई कस्टम लिस्टमा नि मेरोमा एक्सेल थर्ड डे भयो, Nepali data manipulation custom list,
तल झर्नु, तल तल जेनेरलमा भित्र वेब अप्सनको छेउमा,
web option अनि
वेब अप्सनको छेउमा तलतिर हेर्नु त, वेब अप्सनदेखि तलतिर इनेबल मल्टी थ्रेड प्रोसेसिङ छ, त्यहाँदेखि मुनितिर create list for use in sort and fill sequence छ।
दोस्रो लाइनमा
छ सर? छ।
त्यहाँ चाहिँ पुग्यो।
के नाम पुग्नुपर्ने नाम चाहिँ के अरे सर हजुरले भन्नुभयो?
यो एडिट कस्टम लिस्ट यहाँ हेर्नुहोस् है,
के भित्र छ त एडिट कस्टम लिस्ट?
त्यो कोठाभित्र लेखेको छ होइन सर?
यहीँ नि जेनरलदेखि मुनि हेर्नु न।
सर ठुलो चाहिँ जनरल भित्रको चाहिँ अझै तल क्रिएट लिस्ट फर युज हो, त्यहाँ चाहिँ हो छवि सर।
यो मेरो सर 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 तपाईँ पहिले मेरोमा हेर्नुहोस् अनि जानुहोस् त सर।
Transition navigation T भयो, कस्टम लिस्ट भयो,
तपाईँकोमा हेर्नुहुन्छ भेट्नुहुन्न। यहाँ मेरोमा हेर्नुहोस् त, यहाँ मेरो यो पहेँलो कुदेको ठाउँ हेर्नुहोस् त, यो पोजिसनमा जानुहोस् त, यहाँ कहाँ छ तपाईँकोमा?
वेब अप्सन।
ल हेर्नुहोस्, पहिले यो पढ्नुहोस् अनि तपाईँकोमा खोज्नुहोस्।
सर यहाँ अलिकति उ भयो सर, अलिकति लाइन डिस्टर्ब पनि भयो कि सर, म यो अलिकति सर
हाम्रो 7मा अलिकता हुँदैन कि क्या हो?
त्यो पनि हुनसक्छ सर।
गर्नु
एकचोटि स्क्रिन सेयर गर्नु त, मैले 7मा हेरेको छुइनँ सर, 7मा नहुन पनि सक्छ। लु सर
अर्कोबाट मैले स्क्रिन सेयर गर्दैछु,
सर यो नारायण सर,
स्क्रिन सेयर गर्नु त सर 7वालाले, म त्यो हेरिदिन्छु।
यो अर्कोबाट गर्दैछु सर।
भयो सर मेरो स्क्रिन सेयर।
भयो सर। अब तपाईँको कहाँ छ भने नि web option lotus transparency custom list तपाईँको 7मा दिँदो रहन्छ क्या हो सर?
सर 16मा पनि यस्तै छ।
16मा त दिन्छ हौ सर कस्टम लिस्ट
खै यहाँ मैले त भेटेँ सर, एडभान्सबाट होइन सर?
एडभान्सबाट।
म 16मै छु सर, म पुगैसकेँ।
यो
फेरि फेरि सुरुदेखि सिकाइदिनु सर, सुरुदेखि गर्नु अनि
16मा छ सर, म पनि 16मा कि।
कस्टम लिस्ट चाहिँ रहेछ तपाईँको होइन, कस्टम लिस्टमा छ।
त्यहाँबाट थाहा पाउनु।
अब तपाईँ एकचोटि यसो गर्नुहोस् त सर, सर यसलाई क्लोज गर्नुहोस्, क्लोज गर्नुहोस्।
ल म तपाईँलाई सिकाउँछु ल। तपाईँ सर्भिस अप्सनमा जानुहोस् त सर, सर्भिस अप्सनमा।
त्यही त अघि त्यहीँ त थियो सर।
अब तपाईँको यहाँ कस्टम एडिट कस्टम लिस्ट छ, सेटिङ त यही हो सर। कहाँ यो तल सार्नु त छैन, यसलाई को क्यान्सल गर्नु सर। तपाईँ यो कस्टम लिस्टमा जानुहोस् त तल, यो पनि होइन सर, होइन छोडिदिनु त्यो कस्टम लिस्ट त्यो होइन।
हो यो जान्न चाहिँ
वेब अप्सनमा क्लिक गर्नु त sir. Fill file picture including font यो पनि होइन सर, क्लोज गर्नु सर। अब यो 7मा चाहिँ तपाईँको पक्कै दिएन कि के हो? अलि अलि माथि सार्नुहोस् त, कहीँ छ कि एडिट कस्टम लिस्ट? जेनरलमै हुन्थ्यो।
फेरि सिरियली जाँदाखेरि हुन्थ्यो कि कता अल्मलिनु?
होइन होइन, यो उहाँकोमा देखिएन सर, एडभान्सै हो जाने चाहिँ हुन्छ सर। अब यो 7मा भेटिएन, अब 7मा भेटिएन भने सायद 7मा नआउन पनि सक्छ। यो यसको बारेमा म सरलाई फेरि अर्को दिन जानकारी गराउँछु ल। यसले गर्ने तरिका चाहिँ हेरौँ ल सर आज।
त्यहाँ सर हजुरले बुझ्नु त गुगल अङ्कललाई सोधेर हुन्छ नि।
होइन, म सोधेर हेरौँला कि 7मा छ छैन। अहिले चाहिँ हामी अहिलेलाई अगाडि बढौँ, सरलाई म थप थप जानकारी गराउँछु ल। 7 चलाउनु हुने तपाईँ भर्सक चाहिँ अपडेटेड हुनुहोस् है सर, 7 नचलाउनुहोस् है। अबको जमानामा पनि
मेरो एकदम ह्याङ हुन्छ क्या सर, मासतिरको अलिकति गएपछि नि यो यसलाई लोड बढी हुन्छ क्या कि।
सर तपाईँले एसएसडी हाल्नु जरुरी भयो ल्यापटपलाई।
त्यो एसएसडी कि के भन्दै हुनुहुन्थ्यो त, त्यो हालिदिनु न सर, त्यो छवि सर एसएसडी थपिदिनु न।
अब गर्नुपर्छ,
एसएसडी हाल्नु होला सर। ल
6-7 हजार लाग्छ अरे गुरु।
अनि ल्यापटप पनि त त्यो नयाँ भन्दा पनि उच्च स्तरको हुन्छ नि फेरि सर।
हिमाल सरको पनि समस्या त्यही हो।
छैन सर, हजुरकै समस्याका लागि हो मैले।
ल हस् हस्, म यहाँ गएँ है त। अब तपाईँहरू पुग्नु होला।
हजुर मेरो पनि समस्या त्यस्तै भएर नि यहाँनिर।
सेभेनमा भेटिएन होइन सर?
हजुर भेटिएन सर।
ल ल, सेभेनको लागि छोडिदिनुहोस् अहिले। ल ल, एडभान्समा जानुहोस् अनि तल कस्टम लिस्ट भन्ने छ। यो त यसो नि अपडेट गर्दै जान्छ, अपडेटमा नयाँ नयाँ फिचरहरू थप्दै जान्छ, पुरानोमा नदिन सक्छ सर।
ल कस्टम लिस्टमा पुग्यो सर।
ल एडिट कस्टम लिस्टमा क्लिक गरिदिनु होला। भेट्नुभयो? ल यहाँ पुग्नुभयो सर म्यामहरू, भन्नुहोस् त मलाई।
यहाँ पुग्यौँ सर।
ल अब अघि तपाईँहरूलाई हेर्नुहोस् त, अघि हामीले टाइप गर्दाखेरि सन्डे मन्डे ट्युसडे किन आयो, जनवरी फेब्रुअरी मार्च अप्रिल किन आयो भन्नुहुन्छ भने यहाँ कस्टम लिस्टमा छ नि त, अनि आयो। एबिसिडी किन आएन? ल हेर्नुहोस्। ए ल अब एबिसिडी निकाल्न चाहनुहुन्छ भने एबिसिडी टाइप गर्नुहोस् सर। ल क्यापिटलबाट गर्ने भने क्यापिटलबाट टाइप गर्नुहोस्। ए इन्टर ए, अब युनिकोडमा प्रयोग गरियो, युनिकोडलाई म इङ्ग्लिस बनाउँछु। यहाँ टाइप गरिदिनुहोस्, एबिसिडी टक्क टाइप गरिदिनुहोस् त। A enter B enter C enter enter गर्दै जानु होला है, ठाडो राख्नु होला ल, इन्टर गरेर जानु होला। D E F G H I J K L M N O P Q R S T U V W X Y Z। ल अब यसलाई एड गरिदिनुहोस्। यहाँ आयो नि सर, हेर्नुहोस् त। अब यो ए तान्दाखेरि एबिसिडिइएफजिएच आउँछ। अब एउटालाई एड गरियो है, त्यो एड गरियो। अब यसलाई हटाइदिँदा भयो। अब क ख एड गर्नुहोस् युनिकोडबाट। म युनिकोड क्लिक गरेँ। अब यहाँ क ख तान्नुहोस् है, क ख ग घ, घ भएन ध भएछ।
सर।
हजुर।
त्यो युनिकोड लेख्दा त माथि हाम्रो त मङ्गल आउँछ त सर, क्यालिब्री आउँछ।
मङ्गलै आउने हो नि त, मङ्गलै आउने हो नि त युनिकोड भनेको।
अनि माथि क्यालिब्री आयो,
सर क टु ज्ञ नै अनि ए टु जेड नै लेख्नु पर्यो त्यहाँ चाहिँ।
पर पर सर, यहाँ त पुरै पर नि नभए कहाँ दिन्छ र?
त्यहाँ क्यालिब्री आयो नि त सर।
ए होइन, त्यो मङ्गल आउनु सक्छ। यो म यसो नि त म्याम, तपाईँलाई अगाडि नै तपाईँले युनिकोड बनाउनु भएको छ। मैले चाहिँ अहिले यो कस्टम लिस्टको डायलग बक्समा मात्रै युनिकोड बनाएको हुनाले उतासँग टचै छैन नि सर म्याम अहिले।
त्यो दुईटा मिल्छ सर, क्यालिब्री र त्यो मङ्गल एउटै हो, मिल्छ?
त्यसले के असर गर्दैन, लेख्नु न म्याम।
ए
यहाँ चाहिँ युनिकोडले लेख्यो भने भयो।
ए हुन्छ सर।
अब यो गाह्रो चाहिँ के हुन्छ भने
सर हाजिरी लिङ्क हालिदिनु न, आज नेट एकदम स्लो छ।
यो कपी गरेर ल्याउँछु ल म, यो धेरै बेर लाग्ने भयो कि
म भेटिएन कि सर, म भेटिएन यो होस् कि सर, त्यो एबिसिडीबाट त्यो जानिहालियो होइन
होइन, कपी गरेर ल्याउन। यहाँ मैले त्यही भएर सरहरूलाई गाह्रो हुन्छ भनेर यो टाइप गर्न गाह्रो हुन्छ भनेर यहाँनिर
सर? त्यो एम भन्दा उतापट्टि छ सर। म सिफ्टको यहाँ सिफ्ट थिचेर थिच्नुपर्छ सर, एम भन्दा उतापट्टि छ।
ल मैले यहाँ टाइपै गरेको थिएँ, म यसलाई कपी नै गर्छु ल, कपी गर्छु र यो कस्टम लिस्ट
त्यसलाई इम्पोर्ट गरौँ न सर, त्यो सरले टाइम भएको रहेछ त इम्पोर्ट कसरी गर्ने हो त्यो गरौँ त सर।
ल कपी गरिराखौँ त्यसलाई कि। अब यहाँ पेस्ट पो दिन्छ दिँदैन। एडभान्समा जाउँ, एडिट कस्टम लिस्टमा जाउँ, यहाँ लगेर पेस्ट दिएन, यसलाई यहाँ गएर इम्पोर्ट गरौँ ल,
इम्पोर्ट गरौँ त सर, कसरी
इनपुट गरौँ। अब यहाँ इम्पोर्ट गरिदिउँ सर, यहाँ आयो सर, ए भइहाल्यो, आयो है।
सर? यो इम्पोर्ट एकचोटि अझै गरौँ त सर, कसरी आयो सर?
ल अब म यो वैशाख जेठलाई इम्पोर्ट गर्छु नि, त्यति बेला हेरौँ है सर। ल ल हेर्नुहोस् त, यसलाई यो इम्पोर्टको यो माथिको यो एरोमा क्लिक गरिदिनुहोस् त, क्लिक भयो नि सर। अब तपाईँलाई कति चाहियो यो सेलेक्सन गर्नुहोस् सर यसरी। ए म फेरि गर्छु ल सर। अहिले यो खाली छ नि सर, तल्लोको बक्स खाली छ होइन सर, यो हेर्नुहोस् त।
हजुर हो सर।
मलाई के आवाज दिएर भयो भएन चाहिँ बताउनु होला है त। यो तलको बक्समा खाली छ, यसलाई क्लिक गर्नुहोस् त सर। क्लिक गरेर यो इम्पोर्टको यो उँभो फर्केको एरोमा क्लिक गर्नुहोस् त।
हजुर।
यहाँ गइसकेपछि अब यतापट्टि हेर्नुहोस् त, यो वैशाख जेठ लेखेको ठाउँलाई यसलाई सिलेक्सन गरिदिनुहोस् त यसरी, वैशाखदेखि चैतसम्म, वैशाखदेखि चैतसम्म क्लिक गरिदिनुहोस्, सिलेक्सन गरिदिनुहोस्। अनि यो इम्पोर्टको यो उँधो फर्केको एरोलाई क्लिक गरिदिनुहोस् त, अनि इम्पोर्ट गरिदिनुहोस् यहाँ गएर। इम्पोर्ट यसले त सेल मानेन है, किन मानेन एकचोटि हेरौँ, यहाँ सेलेक्सन भएर हो कि। यसलाई ए सरी मैले एकैचोटि गर्न खोजेँ, यसलाई एड गरौँ पहिले। ल एकचोटि भयो, फेरि जाउँ एडभान्स एडिट कस्टम लिस्टमा जाउँ। ल अब तपाईँले यसलाई यहाँ गएर सिलेक्सन गरौँ। ल अब इनपुट गरिदिउँ, अझै मानेन। Cell without simple text were ignore भन्यो यसले, सिम्पल टेक्स्ट
नदेखाइकन फुल स्क्रिन गरेको त उयो टुलले त कपी लिनु।
हाल भन्यो यसले, अलिक कम्प्लेक्स मान्यो, टाइपै गरौँ ल।
अब हिजो अस्तिको साइन गरेको छैन। मिलाइन्छ होइन।
नमस्कार साथीभाइहरू भन्नु अनि आउँछ कि।
पिटिएफ नै छु म भदौ।
असार ए भयो, असार साउन भदौ ठिक छ। दयाले द अनि खाँबेर लाई खुट्टो
हो, म भाद्र लेख्दा हो, भदौ लेख्दाखेरि चाहिँ आएन। ल म भाद्रै लेख्छु।
खुट्टो काटेर अनि खाँबेर
नारायण सर, त्यो पपुलरमा हुँदो रहेछ एडिट कस्टम लिस्ट।
हजुर, ए पपुलरमा रहेछ सर। ल भेट्नुभयो, धन्यवाद। त्यसको फरक हुँदो रहेछ है।
त्यो 7 हुनेहरूले त्यसमा हेर्नुभयो भने हुन्छ।
यो असोजको ओ चाहिँ हराउँछ क्या यहाँ चाहिँ।
सिफ्ट जे।
तर नि सर, पपुलर चाहिँ कहाँ छ?
असोज, साउन, वैशाख, जेठ, असार, भदौ, असोज, कार्तिक।
सबभन्दा माथि।
यसको अर्थ चाहिँ यहाँ बनाइसके पछाडि अनि हामीले उता गर्दाखेरि सर र तान्दा आउने बनाउने हो नि सर।
हजुर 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 हजुर। कार्तिक, मङ्सिर, पुस,